तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आज फेरि पनि यति बेला यो न्यू बिलिभर्स फेलोसिपको सङ्गतिमा स्वागत गर्न चाहन्छु। र तपाईँहरू जतिजना पनि विभिन्न माध्यमहरूबाट जोडिनु भएको छ, परमेश्वरको आशिष तपाईँसँग रहेको होस्। र हामीले यो न्यू बिलिभर्स फेलोसिपमा हामीले लास्ट टाइम विश्वास र भरोसाको बारेमा हामीले अध्ययन गरिरहेका थियौँ। अनि विश्वास र भरोसा के हो भन्ने कुरालाई परमेश्वरको वचनबाट हामीले सिकिरहेका थियौँ। र त्यो कुरालाई फेरि पनि आज त्यसको अर्को भागमा म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। र हामीले अन्तिमपल्ट सिकेको कुरा अथवा लास्ट टाइम सिकेको कुरा के थियो भन्दाखेरि, हामीले विश्वास गर्छौँ प्रभुमा, सबैले नै प्रभुलाई विश्वास गर्छन्। हामी जतिजना यहाँ भेला भएका छौँ, हामी सबैले नै प्रभुलाई विश्वास गर्छौँ र नै हामी यो सङ्गतिमा छौँ। तर विश्वास गरे तापनि हामीले परमेश्वरमा भरोसा नगर्न सक्छौँ। अनि जबसम्म एउटा मान्छेले परमेश्वरलाई भरोसा गर्न सक्दैन, उसको भरोसा अरू कुराहरूमाथि हुन्छ। अनि जब उसको भरोसा अरू कुराहरूमाथि हुन्छ, त्यो सबै कुरा एक दिन फेल भएर जान्छ। अनि हामीले हाम्रै हृदयलाई भरोसा गऱ्यो भने पनि बाइबलले भनेको छ, यर्मियाको किताबले हामीलाई बताउँछ कि मान्छेको हृदय चाहिँ सबैभन्दा बेसी छली छ। सो जब हामी परमेश्वरमा भरोसा नगरेर अरू कुनै पनि कुराहरूमा हामी भरोसा गर्छौँ, त्यो सबै कुराहरू एक दिन सकिएर जान्छ। र अहिले हामी यस्तो अन्तिम समयहरूमा बाँचिरहेका छौँ, जहाँ चाहिँ जुन अगमबानीहरू परमेश्वरको वचनमा गरिएको थियो, त्यो अगमबानीहरू एकाएक पुरा भइरहेको छ। अनि त्यो अगमबानी पुरा हुँदै गर्दाखेरि हामीले परमेश्वरको वचनको छापहरू आज साँच्चै नै त्यो जुन छापहरूको बारेमा बाइबलमा लेखेको छ, त्यो छापहरू खोलिँदै गरेको हामीले देख्दैछौँ। जब पनि म न्युज हेर्छु, न्युजलाई हेर्दै गर्दाखेरि बाइबलको जुन प्रोफेटिक सिल्सहरू छ, जस्तो कि वान अफ the सिल अब पृथ्वीमा आउनेवाला महँगाईको बारेमा, त्यो सिलहरू अनफोल्ड हुँदैछ, बिस्तारै खोलिँदै जाँदैछ। जुन हिसाबले वर्ल्ड इकोनोमी क्र्यास हुँदैछ, संसारको अर्थव्यवस्था भत्किँदैछ, जुन हिसाबले भत्किँदैछ, आज त्यसको मात्रा एकदमै ठुलो छ, एकदमै ठुलो मात्रामा त्यो भत्किँदैछ। अनि त्यो भत्केको कारणले गर्दाखेरि त्यसको मार्का मानिस सारा सारा संसारलाई पर्छ, त्यसले देखा पर्छ। तर वचनले हामीलाई के भनेको छ भने, जसले परमेश्वरमाथि भरोसा राख्छ, जसले परमेश्वरमाथि भरोसा राख्छ, त्यो चाहिँ कहिले पनि लज्जित हुँदैन, त्यो चाहिँ कहिले पनि लाजमा पर्नु पर्दैन। अनि हामीले आजको हाम्रो फास्टिङ घरमा जुन अहिले हामी फास्टिङ प्रेयरमा छौँ, फ्यामिली प्रार्थना गरि नै रहेका छौँ, विभिन्न विषयहरू छ र सँगसँगै हामी प्रभुलाई पर्खिँदै गर्दाखेरि पनि हामी यसरी नै पर्खिरहेका छौँ। अनि आज पनि हामीले यही कुरालाई सिकिरहेका थियौँ कि हाम्रो भरोसा चाहिँ के कुरामाथि छ, हामीले कसरी हेरेको छौँ परमेश्वरको राज्यलाई अनि परमेश्वरको धार्मिकतालाई कसरी खोजेका छौँ भन्ने कुराहरूलाई हामीले आफैलाई चुनौती दिइरहेका थियौँ अनि वचनबाट हामीले सिकिरहेका थियौँ। अनि त्यो कुरा अलिकति अहिले म तपाईँलाई सेयर पनि गर्छु, किनभने हामी सबैजना परिवार हौँ। अनि हामी जसै प्रभुमा अगाडि बढ्दै जाँदैछौँ, तपाईँहरू कतिजना हुनुहुन्छ भर्खरै प्रभुमा विश्वास गर्नुहुनेहरू, कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ, तपाईँ यही अभियानको दौरानमा तपाईँले प्रभुलाई चिन्नु भएको अथवा त्यही वर्षहरूमा प्रभुलाई चिन्नु भएको, त्यहाँदेखि तपाईँ जोडिनु भएको। आज पनि मैले एकजना भाइको भोइस मेसेज सुन्दै थिएँ। उहाँले 2017मा प्रभुलाई विश्वास गर्नुभएकोदेखि यो कुराहरू सुन्नु थालेको, सिकेको कुराहरू मलाई मजा लागिरहेको थियो। अनि त्यो समयदेखि सुरुदेखि नै सही कुराहरूको शिक्षामा बढ्ने मान्छेहरू त आज बढेर कहाँ पुग्छ। हामीलाई लडन्त चाहिँ कहाँ हुन्छ भने पहिला पुरानो जुन कुराहरू मान्छे बनाएको परम्परा रीतिथिति छ, त्यो कुराहरू भत्काएर फेरि भत्केर नयाँ आउनु चाहिँ त्यो चाहिँ एउटा ठुलो लडन्त हो, ठुलो लडन्त हो। अनि प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो कि पुरानो भाँडामा चाहिँ कहिले पनि उहाँले नयाँ दाखमद्य खनाउनुहुन्न, किनभने नयाँ दाखमद्य चाहिँ पुरानो भाँडामा खनायो भने चाहिँ त्यो दाखमद्य पनि भुइँमा पोखिन्छ, भाँडा पनि फुट्छ। अनि त्यस कारणले गर्दाखेरि जबसम्म हामी बदलेर नयाँ हुँदैनौँ, हामीले परमेश्वरको नयाँ शक्तिलाई, सामर्थ्यलाई देख्दै देख्दैनौँ।
त तपाईँहरू जतिजना पनि सुरुदेखि नै यो न्यू बिलिभर्स फेलोसिपमा जोडिनु भएको छ, यो पनि सुरु गरेको अब त धेरै वर्ष भइसक्यो, लगभग सायद 4-5 वर्ष भइसक्यो। यो डेट्स कति वर्षको त्यो म कहिले पनि हिसाब राख्दिनँ। कतिजना चाहिँ एकदम पर्टिकुलर हुन्छ त्यो हिसाबमा, तर यो एरियामा चाहिँ म त्यस्तो पर्टिकुलर छुइनँ। मैले सिक्नुपर्ने हो या होइन मलाई थाहा छैन, तर भए तापनि धेरै वर्ष भइसक्यो सिकेको। अबसम्म चाहिँ जति प्रकारले जुन प्रकारले तपाईँहरूले सिक्दै आउनुभएको छ, यो सिकाइलाई तपाईँले व्यवहारिकतामा लगाउनु भयो भने चाहिँ के हुन्छ भने त्यसले तपाईँलाई अझै परमेश्वरमा अझै के भन्नु अझै शक्तिशाली रूपमा बढ्नलाई मद्दत गर्छ। तर यो टाइम्सहरू नि आज हामी कुन चाहिँ दिनमा छ भने नि, यो टाइम्सहरू चाहिँ दसैँजना दुलही निदाउने समयमा छ, अथवा दुलही होइन दसैँजना कन्याहरू निदाउने समयमा छ, निदाउने समयमा छ। अनि मान्छेहरूलाई यस्तो घोर निन्द्राले लिटरली पनि एउटा यो सिजन चेन्ज हुँदै गर्दाखेरि एउटा सिजनको ट्रान्जिसनमा छ, जहाँ मान्छेलाई धेरै बेसी निन्द्रा लाग्छ। किनभने हाम्रो बडीले अब यहाँ हाम्रो यतातिर हो भने विन्टर र विन्टरलाई एडजस्ट गर्दैछ हाम्रो बडीले, अनि त्यो एडजस्टमेन्टमा हामीलाई रुगा लाग्छ, मार्गी लाग्छ, टाउको दुख्छ, अनि शरीरमा एकदमै बेसी थकानलाई अनुभव गर्छौँ। त्यो एउटा सिजनको ट्रान्जिसन हो, एउटा प्राकृतिक ऋतुको परिवर्तन हो। तर त्यही अवस्था चाहिँ प्राय मान्छेको थुप्रोजनाको चाहिँ आत्मिक अवस्था पनि त्यस्तै नै भइरहेको छ। र थुप्रोजना मान्छेले मलाई भन्छ प्रार्थना गर्नु सकेको छैन। आज पनि म हाम्रो एकजना भाइलाई प्रार्थना गरिदिँदै थिएँ, उसले भन्दै थियो मेरो दिमाग नै 2-3 दिन भयो के भयो, म एकदम मेरो फोकस नै हराइरहेको छु। थुप्रोपल्ट यो सिजनबाट हामी जाँदै गर्दाखेरि यस्ता कुराहरूलाई हामीले जीवनमा अनुभव गर्छौँ, तर त्यो चाहिँ जस्ट एउटा ट्रान्जिसन मात्रै हो। तर बुद्धिमती स्त्रीसँग चाहिँ के थियो भने उसँग चाहिँ तेल थियो है। तपाईँ तेल बिनै तपाईँ निदाउरे अवस्थामा पुग्नु भएको छ भने चाहिँ डरलाग्दो हो। तेलसँग पनि खासमा ननिदाउनै पर्ने हो, तरै भए तापनि यो 10 कन्यामा दसैँजना चाहिँ दुलहालाई पर्खिँदै गर्दा पर्खिँदा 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 उनीहरू निदाइसकेको थियो। तर त्यो निदाएको बेलामा चाहिँ अचानक दुलहा आयो भनिकन आवाज आउँछ। अनि हामी त्यस कारणले गर्दाखेरि हाम्रो हृदयलाई चाहिँ नि प्रभु येशू ख्रीष्टको आगमनमा प्रकट हुने आशामा हामीले सही प्रकारले राख्नुपर्छ, सही प्रकारले राख्नुपर्छ। यति बेला थुप्रोजना मान्छेहरू पिरले फिक्रीले हृदयहरू दब्बिकन वाक्क ब्याक्क भइकन उनीहरू संसारमा पनि फर्केर जान्छन्। तर यही समय हो जब हामीले आफैलाई एकदम होसियार राख्नुपर्छ, अझै हामी जागा रहनुपर्छ, अझै हाम्रो एफर्ट, अझै हाम्रो शरीरको बलले पनि प्रभुलाई प्रेम गर्नुपर्छ। अन्त त बाइबलले हामीलाई के सिकाएको छ? तिमीले आफ्नो परमप्रभु परमेश्वरलाई आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले, आफ्नो सारा हृदयले प्रेम गर्नु भनेको। सो त्यो यो टाइम्सहरूमा चाहिँ हामीले प्रभुलाई त्यसरी आफ्नो सारा हृदयले प्रेम गर्ने समयहरूमा हामी छौँ। सो म तपाईँहरूलाई एन्करेज गर्छु, पुस गर्नुहोस्, पुस टुवर्ड the goal, लक्ष्यतर्फ चाहिँ आफैलाई ढकेल्नुहोस्। सधैँ उडेर जानु सक्ने स्थिति हुँदैन, सधैँ दगुरेर जाने स्थिति पनि हुँदैन, तर हामीले जान्नुपर्छ, हामीले आफैलाई लक्ष्यतर्फ हामीले ढकेल्नुपर्छ। जब हामी लक्ष्यतर्फ ढकेल्छौँ तब चाहिँ हामीले त्यसको विजयलाई देख्छौँ। त मैले अस्ति तपाईँलाई सेयर गरेको कुरा चाहिँ के थियो भन्दाखेरि विश्वास गर्नु र भरोसा गर्नु। हामीले अस्ति हेर्दै थियौँ, प्रभुलाई विश्वास गर्नु, जसले उहाँलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ। विश्वास त्यो it is a process. अनन्त जीवन एउटा प्रक्रिया हो। अनन्त जीवनभन्दा पहिला पहिला विश्वास, त्यहाँदेखि उद्धार, त्यहाँदेखि नयाँ जन्म, त्यहाँदेखि मुक्ति, त्यहाँदेखि अनन्त जीवन। सो त्यो चाहिँ एउटाको बादमा अर्को, one one after another. So already यो विषयमा हामीले थुप्रो कुराहरू सिकिसकेको छौँ। हामीले अहिलेसम्म मैले यो विषयमा 9-10वटा मेसेज बोलेको छु, अनि त्यसको PDF बनाउँदैछौँ, हामीले टेक्स्ट पनि बनाउँदैछौँ, अनि त्यो टेक्स्ट टाइप गर्दैछ, कसैले ट्रान्सलेट गर्दैछ, ट्रान्सक्राइब गर्दैछ, र त्यो भइसकेपछि हामी तपाईँलाई त्यो पनि दिन्छौँ, सो that तपाईँले त्यसलाई पढिकन तपाईँको बुझाइलाई अझै राम्रो बनाउन सक्नुहुन्छ। कतिजना मान्छे चाहिँ अड्किरहेको छ, एउटा ठाउँमा अड्किरहेको छ अनि अगाडि बढेको छैन। त परमेश्वरको राज्य हो।
अनि तेज रफ्तार भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मैले लास्ट टाइम पनि तपाईँहरूलाई एक्सप्लेन गर्दै थिएँ। लाइट चाहिँ नेचुरल लाइट, प्राकृतिक लाइट चाहिँ एक सेकेन्डमा 3 लाख किलोमिटर ट्राभल गर्छ। 3 लाख किलोमिटर एक सेकेन्डमा चाहिँ 3 लाख किलोमिटर भनेको चाहिँ कति हो भन्दाखेरि चाहिँ 3 लाख किलोमिटर भनेको चाहिँ त्यसले पृथ्वीलाई 8पल्ट बेटार्छ लाइटले। सम्पूर्ण पृथ्वीलाई चाहिँ नि यसरी 8पल्ट बेटार्छ 3 लाख किलोमिटरको स्पिड चाहिँ। सो तपाईँको घडीमा यसो हेर्दाखेरि एउटा काँटा सट्टै सर्छ नि, लाइटको स्पिड चाहिँ त्यत्रो हो। अनि बाइबलले चाहिँ भनेको छ कि प्रभु येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। अनि जस्तो उहाँ ज्योतिमय हुनुहुन्छ, हामी पनि त्यस्तै ज्योतिमा हिँड्छौँ भने एउटाको सङ्गति अर्कोसँग हुन्छ। अनि बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ त्यो रफ्तार चाहिँ अझै बढेर गएको छ भनेको छ है। त्यो चाहिँ अझै ग्रेटर नम्बरमा छ। सो यदि त्यो रफ्तार बढेर गएको छ भने हाम्रो पनि प्रभुसँगको हिँडाइको, बुझाइको रफ्तार बढ्नुपर्छ। यदि त्यो रफ्तार बढेन भने चाहिँ हामी पछाडिन्छौँ, हामी पछाडिन्छौँ। अनि एक सेकेन्ड लाइटसँग हिँड्नु, ज्योतिसँग हिँड्नु, तपाईँ लाइटको स्पिडमै हिँड्नु हो भने पनि लाइट त एक सेकेन्डमा 3 लाख किलोमिटर ट्राभल गर्दो रहेछ। भनेपछि परमेश्वरको राज्यसँग हिँड्नुको लागि चाहिँ कत्रो ठुलो रफ्तार चाहिन्छ। तर त्यो रफ्तार चाहिँ समझ बिनाको होइन, ज्ञान बिनाको होइन, त्यत्तिकै शारीरिक शक्तिमा होइन, या कुनै पनि मान्छेले बनाएको घोडामा होइन। तर त्यो रफ्तार चाहिँ कति बेला हाम्रो जीवनमा सुरु हुन्छ भने जब हामी प्रभुको विश्राममा आउँछौँ। अनि त्यो विश्राममा आउँदै गर्दाखेरि चाहिँ त्यो विश्राममा चाहिँ परमेश्वरको त्यो शक्तिलाई हामीले अनुभव गर्छौँ। अन्त त बाइबलले के भनेको छ? फर्केर आउँदा र विश्राम लिँदा तिमीहरूले शक्तिलाई अनुभव गर्छौ, तिमीहरूले शक्ति पाउनेछौ। त्यसमा चाहिँ नि हामी शक्तिलाई अनुभव गर्छौँ। त आज हामी यो कुराहरूलाई सिक्दै जानेछौँ र हिब्रूको किताब 11 अध्यायलाई खोल्नुहोस्। अनि 11 अध्यायको 18 पदलाई हामी हेर्दै आजको वचनभित्र हामी पछि जानेछौँ। हिब्रू 11को 18 सबैजनाले खोल्नुहोस् ल, त्यहाँदेखि हामी पढौँ अनि हामी यो वचनलाई सिक्दै जानेछौँ। हिब्रू 11को 18लाई खोल्नु भने आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ अनि हामी आजको वचनभित्र पछि जानेछौँ। प्रभु, हामी यति बेला तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको वचनको लागि, तपाईँको सत्यताको लागि। प्रभु, आज जसै हामी तपाईँको वचनलाई सिक्दैछौँ, प्रिय पवित्र आत्मा, यो सिक्दै गरेको एक एकवटा वचन माथि प्रभु तपाईँको रगत लाउँदछौँ अनि हाम्रो आशा अनि हाम्रो भरोसा हामी तपाईँमा राख्छौँ। तपाईँको वचनले भन्छ कि तपाईँको बाटो हेर्नेहरू, तपाईँमा आशा गर्नेहरू चाहिँ कहिले पनि लाजमा पर्दैन। प्रभु, हामीले जुन कुराको लागि हामी आफैलाई समर्पण गरेका छौँ प्रभु, त्यसको चाहिँ हामी पुरा नतिजा पाउने व्यक्ति बन्न सकौँ। पवित्र आत्मा, आज हाम्रो आशालाई खलबल पारिदिने थुप्रो कुराहरू छ हाम्रो वरिपरि, तर प्रभु यसको बिचमा हाम्रो आशालाई सही प्रकारले राख्नलाई अनि त्यो आशासँग सही प्रकारले बढ्नलाई हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद। आज हामी यति बेला यो वचनलाई सिक्दैछौँ। अब तपाईँ बोल्नुभएको सुन्न पाऊँ अनि तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। सो हिब्रूको किताब 11 अध्यायलाई तपाईँले पढ्दै जानुहुँदाखेरि विश्वासको नायकीहरूको बारेमा लेखेको छ। सो विश्वासको नायकीहरूको बारेमा लेख्दै गर्दाखेरि चाहिँ नि सबैभन्दा बेसी कसको बारेमा उल्लेख गरेको छ भन्दाखेरि चाहिँ अब्राहमको बारेमा। सबैभन्दा लामो एक्सप्लेनेसन चाहिँ अब्राहमको बारेमा गरेको छ। अनि किन चाहिँ अब्राहमको बारेमा गरेको भन्दाखेरि चाहिँ किनभने अब्राहम चाहिँ विश्वासको पिता थियो अनि अब्राहमसँग नै परमेश्वरले पहिलो करारलाई स्थापित गर्नुभएको अनि अब्राहमको सन्तानसँग परमेश्वरले पहिलो करारलाई बाँध्नु भएको हो। सो अब्राहमको बारेमा लेख्दै गर्दाखेरि चाहिँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ। अब 8देखि नै पढ्नु पऱ्यो, तर पढ्नु खोजेको चाहिँ 18 पद हो, मैले 19 पद हो, माफ गर्नुहोस्, 8देखि नै पढ्नु पऱ्यो। अलिकति यो इतिहासलाई पढ्यो भने हामीले राम्रोसँगले बुझ्छौँ है। यसो भनेर लेखेको छ, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे है। त्यो चाहिँ भरोसाको एउटा साइन थियो। तपाईँले विश्वास गर्न सक्नुहुन्छ अनि आज्ञा पालन नगर्न सक्नुहुन्छ। अनि विश्वास गरेर आज्ञा पालन नगर्नु चाहिँ कसको प्रमाण हो भन्दाखेरि चाहिँ अविश्वासको होइन, वास्तवमा भरोसा गर्नु नसकेको हो, भरोसा गर्नु नसकेको प्रमाण हो। तर जब हामी विश्वास गर्छौँ अनि आज्ञा पालन गर्छौँ, हामीले चाहिँ आज्ञामाथि भरोसा गरिरहेको हुन्छ परमेश्वरको। किनभने प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने नि, कुनै मान्छेले दुईवटा मालिकको सेवा गर्नु सक्दैन, दुईटा मालिकको सेवा गर्नै सक्दैन। अनि प्रभु र धन, प्रभु र धन भनेको छ मत्तीको किताबमा, तर त्यो धनलाई चाहिँ ओरिजिनल टेक्स्टमा ग्रिकमा चाहिँ मेमोन भनेको छ। सो मेमन चाहिँ देउता हो। अनि त्यसले गर्दाखेरि दुईटा मालिक, दुईटा लर्ड, प्रभु भनेको छ है, दुईटा प्रभु। सो एउटा प्रभु त हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ, अनि अर्को चाहिँ मेमनलाई भन्दैछ अथवा पैसालाई भन्दैछ, तिमीले दुईटालाई एकैचोटि सर्भ गर्न सक्दैनौ। सो अब्राहमले विश्वासद्वारा चाहिँ के गरेछ? अब्राहमले विश्वासद्वारा आज्ञा पालन गरेको। सो अब्राहमले विश्वास मात्रै गरे भन्ने मान्छेले चाहिँ फ्रेजलाई लिएर आउँछ, अनि विश्वास गर्दा भइहाल्छ नि, तर विश्वासद्वारा के गरेको छ अब्राहमले? आज्ञा पालन। सबैले भन्नुहोस् त, विश्वासद्वारा आज्ञा पालन। विश्वास गर्यो अब्राहमले। अनि ऊ रोमीको किताबलाई पढ्दै गर्दाखेरि, किनभने त्यो एउटा भन्ने कन्टेक्स्ट छ, अनि त्यो कन्टेक्स्टलाई मान्छेले यस्तो प्रकारले चलाउँछ कि आफूले भन्दै गरेको स्यालो, एकदमै कमजोर पक्षलाई या त शरीरको पोइन्टलाई उसले पोइन्ट आउट गर्नको लागि चाहिँ उसले के भन्छ, ओ अब्राहमले विश्वास गरे भइहाल्यो त अन्त। तर विश्वासद्वारा चाहिँ के गरेको रहेछ उसले? आज्ञा पालन गरेको। सो विश्वासद्वारा चाहिँ आज्ञा पालन गर्नुको लागि आज्ञा पनि हुनु पऱ्यो नि, व्यवस्था पनि हुनु पऱ्यो नि त है। सो विश्वासद्वारा चाहिँ अब्राहमले, तपाईँले जहिले पनि नि अब तपाईँको आफ्नै आफ्नै थटलाई क्लिन, एकदम सफा, प्रिसाइज राख्नुको लागि चाहिँ you have to understand the words. So यहाँ भन्दैछ विश्वासद्वारा अब्राहमले आज्ञा पालन गर्यो। अनि यहाँ के भन्दैछ, र जाऊ भनेको ठाउँतिर गए र जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए, यद्यपि ऊ कतातिर गइरहेको थिए त्यो उनलाई थाहै थिएन। सो उसले विश्वासद्वारा आज्ञा पालन गरेछ, नम्बर 1। नम्बर 2 के गरेछ भने नि, जुन ठाउँ परमेश्वरले जा भने नि है, त्यो चाहिँ उसले पाइहालेको थिएन, पछि पाउनेवाला थियो। ऊ चाहिँ गयो, अनि उसलाई यो पनि थाहा थिएन कि कतातिर गइरहेको छ। हामीलाई जताततै त हामी कहीँ जानु पर्यो भने जहिले पनि हामी सोध्छौँ नि, कहाँ गएको भनिकन। मान्छेले कहीँ जाँदैछ, एउटा मान्छे झोला भिरेर जाँदैछ भने के भन्छ, कहाँ गएको भन्छ नि त है। अनि तपाईँले कुनी कुनी मलाई त थाहै भएन कहाँ गएको गएको भन्छ, भन्दैन। तर अब्राहमको सिचुएसन चाहिँ कस्तो थियो अरे नि, कहाँ गएको भनेर कुनी थाहै छैन, परमेश्वरले जा भन्नुभयो कि अन्त गएको नि है। उसलाई थाहै थिएन कहाँ जाँदैछ, तर त्यो चाहिँ बादमा पाउनेवाला थियो अरे, तर जानु चाहिँ जाँदैछ। त हामी चाहिँ के भन्छौँ, पहिला प्रभु डल्लै भन्नुहोस् त्यहाँदेखि मात्रै आज्ञा पालन गर्छौँ। तर अब्राहमले चाहिँ जा भन्यो, अनि जाँदै गर्दाखेरि चाहिँ प्रभुले सिकाउनु थाल्नुभयो। हाम्रो जीवनमा नि काम नभएको कारण चाहिँ त्यो पनि एउटा कारण है। ओके, यहाँ के भन्दैछ, उनले के गरे, गए, यद्यपि कहाँ गइरहेको थियो त्यो उनलाई थाहा थिएन। विश्वासैद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसे। सो विश्वासद्वारा चाहिँ ऊ के गरेको रहेछ, परदेशी झैँ बसेको रहेछ। कतिजना मान्छे हुन्छ नि नोम्याड्सहरू है, नोम्याड्स भनेको चाहिँ घर नभएको तम्बुमा है, जिप्सी पनि भन्छ त्यसलाई, बन्जारा पनि भन्छ। इङ्ग्लिसमा नि, इङ्ग्लिसमा भवेल नभएको एउटा वर्ड चाहिँ जिप्सी हो। यो चाहिँ तपाईँलाई मैले अलिकति जेनरल नलेज भनिदिएको नि, GYPSY, त्यसमा भवेल नै हुँदैन, स्वर वर्णै हुँदैन। अब इङ्ग्लिसमा वर्ण हुन्छ नि, नेपालीमा चाहिँ स्वर वर्ण छ नि है। स्वर वर्ण नभएको एउटा शब्द इङ्ग्लिसमा चाहिँ जिप्सी भन्छ त्यसलाई। त्यसलाई चाहिँ अब याद राख्नुहोस्, उसलाई चाहिँ के भन्छ? जिप्सी। जिप्सी भनेको चाहिँ उसको केही पनि छैन, गएको छ गएको छ, जहाँ बस्नु मन पर्यो तम्बु टाँग्यो बस्यो। तर त्यो जहाँसुकै गएर तम्बु टाँगेर बसेको चाहिँ ऊ चाहिँ नि त्यत्तिकै दिमाग फुस्केर पनि होइन, एडभेन्चर स्पोर्ट्स पनि गरेको होइन है, उसलाई एकदम ह्याङआउट गर्नुलाई गाँजा खाएर मस्त भएको पनि होइन है, कुनै केलाई कुनै कुन चाहिँ न्यू एज रिलिजनलाई फलो गरेर ऊ गएको होइन। तर बाइबलले भन्दैछ विश्वासद्वारा गएको थियो, किनभने परमेश्वरले भन्नुभयो, उसले विश्वास गर्यो। सो कतिपल्ट नि विश्वासमा निस्किनु चाहिँ साह्रै हुन्छ नि, गाह्रै हुन्छ, किनभने थाहै हुँदैन कहाँ कहाँ गएको, के गरेको है। तर ऊ जान्दै थियो, उसको ग्राउन्ड चाहिँ के थियो? नम्बर 1, उसले आज्ञा पालन गर्यो, and then he was moving। उसले जान्दै थियो, तम्बुहरूमा बसोबास गरे र उनीहरू अब्राहमसँगै एउटा प्रतिज्ञाको हकदार ठहरेको थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्दथे, जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। सो विश्वासद्वारा नि उसले केही कुरालाई देख्दै थियो, यद्यपि उसले देखिसकेको थिएन। केही कुरालाई हेर्दै थियो, यद्यपि उसले देखिसकेको थिएन। तर उसको माइन्डमा चाहिँ नि there was a picture। उसको मस्तिष्कमा, उसको विचारमा चाहिँ नि एउटा नक्सा थिएछ, जुन चाहिँ नक्सा चाहिँ के भन्नुहोस् त, त्यो सहर जुन चाहिँ सहर चाहिँ कुनै पनि मान्छेको हातले बनिएको होइन। अघि दिउँसो म मेरो बहिनीसँग बात मार्दै थिएँ, उसले पनि मलाई त्यही एक्सप्लेनेसन दिँदै थियो, त्यो यहाँ पृथ्वीमै नभएको कुरा है। सो यहाँ अहिले यहाँ पढ्दै गर्दा बुझ्नुहुन्छ तपाईँले यो कुरा, किनकि उसले एउटा जग भएको सहरको प्रतीक्षा गर्दथे, जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्केपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्। सो उनीहरू नि, उनीहरूको विश्वास चाहिँ विश्वास मात्रै थिएन, भरोसा है। त्यो भरोसामा चाहिँ नि नेचुरली प्राकृतिक रूपमा बन्द भएको कुराहरू पनि अलौकिक रूपमा खोलिन सक्छ। आज तपाईँहरू कतिजना हुनुहुन्छ, ओ म त साह्रो बुढो भएँ, अब मेरो सबै हड्डीको मासी गलिसक्यो है। सारा चाहिँ नि नानी पाउँदाखेरि चाहिँ अब 80 वर्ष क्रस गरिसकेको थियो। She was in her 90s है। तर नि अब तपाईँ आफै सोच्नु, 90 वर्ष पुगेको बोजू चाहिँ कस्तो हुन्छ है? अहिलेको हाम्रो बोजूहरू 90 वर्षको त हल्लिनु पनि नसक्ने हुन्छ है। तर यहाँ त नानी जन्माउने शक्ति पायो है। त्यो अलौकिक कुरा प्राकृतिक रूपमा खोलियो। विश्वासमा भरोसा जब जोडिनु थाल्छ, त्यति बेला चाहिँ अलौकिक कुराहरू देखा पर्न थाल्छ। हेर्नुहोस् है, मुखले मुखले भनेर ठिक्कै पारेर चाहिँ केही पनि हुनेवाला छैन है। त्यही हो पुस गर्नुपर्ने, त्यही हो हामी आफैलाई ठेल्नुपर्ने ठाउँ, त्यही हो हाम्रो आशालाई हामीले ठिकसँगले राख्नु पर्ने ठाउँ हो। अब कि चाहिँ हाम्रो आशा संसारसम्म हुनु पर्यो। कतिजना मान्छेले के गर्छ, आज संसारमै आशा राखेको कारणले गर्दा झुट है, यसको शक्तिहरू चलाइरहेको छ, शक्तिशाली रूपमा चलाइरहेको छ, झुटको शक्तिलाई चलाइरहेको छ, थुप्रो म्यानिपुलेसनको शक्तिहरूलाई चलाइरहेको छ। तर they will reach nowhere, किनभने उनीहरूको सिमाना चाहिँ यो पृथ्वीसम्म मात्रै छ। तर साराले चाहिँ यस्तो खालको भरोसा गर्यो कि त्यो अलौकिक कुरा खोलियो, त्यो अलौकिक कुरा खोलियो। अनि यहाँ के भन्दैछ, उसले गर्भधारण गर्ने शक्ति प्राप्त गरे, किनकि प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेको थियो। सो प्रतिज्ञा गर्नुहुनेलाई विश्वासयोग्य ठान्नुलाई चाहिँ भरोसा भन्छ। सबैले भन्नुहोस् त, प्रतिज्ञा गर्नुहुनेलाई विश्वासयोग्य ठान्नु चाहिँ भरोसा हो। आमेन। सो हामी चाहिँ हो कि हो भनेर हुन्छ कि अलिकति हाम्रो घडीदेखि टाइम उता गयो भने ला हो हुन्छ कि, अलिकति हाम्रो है निधारमा एउटा धर्कायो भने हुन्छ कि, अलिकति हाम्रो भनेको जस्तो भएन भने हुन्छ के हुन्छ। उहाँले भन्नुभएको छ, if he said it, he will do it। Promise भनेको नै त्यही हो नि त, होइन? इम्रा भन्छ त्यसलाई चाहिँ, प्रमिसलाई चाहिँ हिब्रू भाषामा चाहिँ इम्रा भन्छ। यदि उहाँले भन्नुभयो भने उहाँले गर्नुहुन्छ। इम्रा भन्नु सबैले, यदि उहाँले भन्नुभयो भने उहाँले गर्नुहुन्छ। आमेन। सो टाइम मैले डिसाइड गर्नु पाउँदिनँ, फरक चाहिँ यति नै हो। उहाँले पक्का गर्नुहुन्छ, तर टाइम चाहिँ मैले डिसाइड गर्नु पाउँदिनँ। तर जब उहाँले गर्नुहुन्छ नि, त्यो जस्तो सुन्दर केही पनि हुँदैन, त्यो जस्तो दामी केही पनि हुँदैन, त्यो जस्तो ठुलो केही पनि हुँदैन।
त्यो जस्तो चकिलो केही पनि हुँदैन। यदि उहाँले प्रतिज्ञा गर्नुभयो भने चाहिँ गर्नु नै हुन्छ। त्यसलाई चाहिँ इम्रा भन्छ, इम्रा है। सो इम्रा भनेको चाहिँ if he said it, he will do it. यदि उहाँले भन्नुभयो भने उहाँले गर्नुहुन्छ है। सो यहाँ त्यसको बादमा भन्दैछ, यसै कारण मरेतुल्य शरीर भइसकेको एउटा मानिसबाट आकाशको तारा जत्तिकै असङ्ख्य र समुद्रको किनारको अनगन्ती बलुवाको कण जत्तिकै सन्तान उत्पन्न भए है। त्यो भरोसा नि साराले राख्नु नसकेको भए नि आज हामीले यो कुराहरू देख्न पाउने थिएनौँ है। कसैको भरोसामाथि नि यत्रो कुरा निर्भर थियो है। सो अब्राहम, सारा, तर सारालाई हामीले अर्को वर्डमा हेऱ्यो भने उसलाई एब्रियाना पनि भन्छ। एब्रियाना भनेको चाहिँ धेरै जातिको आमा, जातिहरूको आमा, धेरै सन्तानहरूको आमा एब्रियाना है। सो 13 पदमा प्रतिज्ञा गरेको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासमै मरे, तर टाढैबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। अब यहाँ एउटा क्वेसन सोध्न चाहन्छु तपाईँहरूलाई। यो वचनलाई पढौँ ल हामी, 13 पदलाई सँगै पढौँ। अनि एउटा क्वेसन है, यो क्वेसन राम्रोसँगले पढ्नुहोस् अनि मात्रै एन्सर गर्नुहोस्। तपाईँ रेडी हुनुहुन्छ? हिब्रू 11:13 पढ्नु रेडी हुनुहुन्छ सबैजना? ओके, लु पढौँ ल। हिब्रू 11:13। प्रतिज्ञा गरेको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासद्वारा मरे, तर टाढैबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। यो वचनले के भन्दैछ? प्रतिज्ञा गरेको कुरा प्राप्त पनि गरेन अरे, उनीहरूले रिसिभ पनि गरेन। अब्राहम र साराले चाहिँ मर्ने बेलामा कति सन्तान देख्यो? एउटा। उनीहरूको गर्भबाट निस्केको प्रतिज्ञाको सन्तान एउटा देख्यो। सायद साराले त इजाकको छोराछोरी पनि देखेन, सारा त मरिहालेको छ। अब्राहमले चाहिँ सायद इजाकलाई देख्यो, त्यहाँदेखि इजाकको छोराछोरी छोराहरूलाई देख्यो होला है। त्यो पनि अब डल्लै लेखेको छैन, तर सारा त मरिहालेको छ। इजाक जन्मिने बित्तिकै, इजाक अलिकति ठुलो हुने बित्तिकै इजाकको विवाह नभई साराको मृत्यु भएको छ। देखेन पनि साराले त। तर हामी के देख्छौँ भने नि, प्रतिज्ञाको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वास त मरे, तर टाढैबाट देखेर उनीहरूले स्वागत गरे अरे। उनीहरूले कहाँबाट देखेछ? टाढोबाट ऊ पर कता कता देख्यो, कता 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 देख्यो, अनि के गर्यो? स्वागत गर्यो उनीहरूले। कता कता देखेर चाहिँ उनीहरूले स्वागत गर्यो। त्यहाँदेखि चाहिँ भन्दैछ, तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। अब मेरो क्वेसन तपाईँलाई, के हामी मानिलिन्छ हामी यो पृथ्वीमा परदेशी र प्रवासी हो भनिकन? हामी लिट्रेचरको हिसाबले त भन्छौँ नि, दुई दिनको यात्री है, दुई दिनको जिन्दगानी, आज घाम छ भोलि छाया, क्या मजाले भन्छौँ। तर do we believe? उनीहरूको that was the statement of the faith. अब्राहमले, साराले, इजाकले, याकुबले चाहिँ नि केलाई मानिलिएको थियो अरे भन्दा नि, हामी चाहिँ पृथ्वीमा प्रवासी। प्रवासी भनेको के भनेको छ? इङ्ग्लिसमा चाहिँ के भनेको छ हेर्नुहोस् ल, त्यसलाई पनि पढिदिनु पर्यो। Strangers and exiles. Strangers भनेको फरेनर, फरेनर त्यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ जिनोस भन्दो रहेछ है। जिनोस, जिनोस भनेको चाहिँ के हो? कुनै पनि सेयर छैन उसको, उसको यो पृथ्वीमा केही पनि भाग छैन, परदेशी है। हामी सपोज म अहिले अर्कै देशमा गएँ, जहाँको नागरिकता पनि छैन, केही पनि छैन, परदेशी हो नि त त्यो, केही पनि छैन। मेरोमा पैसा भइन्जेलसम्म, मेरोमा पैसा छ भने म होटेलमा बस्नु पाउँछु, खानु पनि पाउँछु, तर त्यहाँ पैसा सकियो भने के हुन्छ? हजुर, सिधै फुटपाथमा पुग्छ नि है, त्यहाँ त केही अप्सन नै छैन। सो उनीहरूले चाहिँ नि मानिलिएको थियो अरे, They had accepted, उनीहरूले चाहिँ यो मानिलिएको थियो हृदयमा कि उनीहरू चाहिँ एउटा परदेशी र प्रवासी मात्रै हुन्। उनीहरूले यो भनेर यहाँ भन्दैछ, हेर्नुहोस् है, 13 पदमा, उनीहरूले चाहिँ मानिलिएको थिए यस पृथ्वीमा परदेशी र प्रवासी थिए। तर हामीलाई चाहिँ कस्तो लाग्छ भन्नुहोस् त, यो पृथ्वीमै हामी कुछ हुनुपर्छ नि। आज नि, आज फल्स प्रोस्पेरिटी गस्पल, फल्स के भन्नु, गस्पलले चाहिँ नि त्यसै सिकाउँछ, तिमी संसारमा कुछ हुनैपर्छ, तिमी संसारमा कुछ भयो भने मात्रै संसारले तिमीलाई विश्वास गर्छ। तर प्रभुले चाहिँ त्यसरी भन्नु भएन। प्रभुले चाहिँ भन्नुभयो, तिमी चाहिँ मेरो गवाही बन। अनि येशू ख्रीष्टले पनि भन्नुभयो, मानिसको पुत्रको चाहिँ शिर अडाउने ठाउँ पनि छैन। येशू ख्रीष्टले पनि मानिलिनु भएको थियो नि, उहाँको शिर अडाउने ठाउँ पनि छैन। सो अब्राहमको बारेमा बाइबलमा हेऱ्यो भने अब्राहमले लिटरली, ऊ धनी मान्छे थियो, तरै भए तापनि तम्बुमा बस्यो भनेको छ। उसले किनेको चाहिँ चिहान मात्रै थियो पृथ्वीमा। अब्राहमकै नाममा रेजिस्टर भएको जमिन चाहिँ साराको चिहान मात्रै थियो। मकपेलाको खेतमा उसले किनेको एउटा चिहान छ, 400 टुक्रा चाँदीमा उसले किनेको, त्यति मात्रै हो। उसको अफिसियल रेजिस्टर भएको उसको जग्गा जमिन चाहिँ त्यति मात्रै थियो। विश्वासको नायकहरूले चाहिँ मानिलिएको थियो अरे कि हामी चाहिँ यो पृथ्वीमा के हो, परदेशी र प्रवासी। कोही कोही बेला हामी फ्रस्ट्रेटेड भयो भने, डिप्रेस भयो भने चाहिँ हामी कोही कोही बेला त्यस्तो कुरा गर्छौँ है, जीवनमा केही छैन रहेछ है। त भोलिपल्ट फेरि हामी एक्साइटेड भयो भने फेरि 1 इन्ची जग्गा जमिनको लागि पनि गाँड कोडाकोर हुन्छ, झगडा भइरहेको हुन्छ। आज नि इसाई घरानाहरूमा अस्ति हाम्रो आदरणीय सिल्भनस दाजुले भन्नुहुँदै थियो, जमिनको लागि प्रार्थना गर्ने दुईवटा दल आएको फाइल लिएर है, दिदीभाइको बिचमा मुद्दा है, प्रार्थना गरिदिनुहोस् हाम्रो केस पास होस् भनिकन है, दुईजनाकै मुद्दा, घर घरमै लडाइँ भइरहेको थियो एउटा सानो टुक्रा जमिनको लागि। कतिपल्ट नि हाम्रो एटिट्युड चाहिँ हो त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। हामी प्रभुको सेवकाई गर्दै गरेको हुन्छ नि, मैले थुप्रोजना सेवकहरूको गुनासो के सुन्छु भने नि, सेवकले अलिकति भनेको जस्तो पैसा कमाएर घरमा ल्याएन भने नि उसको पत्नीले धमास दिन्छ या पतिले धमास दिन्छ, तिमी विदेश जाने कि म जाने, तिमी गएन भने म जान्छु, तिमीले कमाएर ल्याएन भने म कमाएर ल्याउँछु। तर दुईजना मिलेर शक्तिशाली सेवकाई गर्दै थियो समयमा। तर यो पृथ्वीमा हामीले गर्दै गरेको काम हाम्रो यहाँ रहिरहने सहर छैन भन्ने कुरालाई बुझेन भने चाहिँ नि हामीलाई अर्को मान्छेले अलिकति मोटो सुनको गहना लगायो भने साह्रो पर्न थालिहाल्छ अर्कोलाई। अघिसम्म ठिकै थियो, तर त्यतिमै कोही कोही बेला झगडाहरू सुरु हुन्छ। किन भन्नुहोस् त, आशा चाहिँ नि सीमित कुराहरूमा राखेको छ। तर हाम्रो धन त यदि स्वर्गमा थुप्रेको छ भने त कहिले त्यहाँ जानुहुन्छ नि है। किन वचनले भनेको छ, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो के हुन्छ, मन छ। जहाँ चाहिँ धन हुन्छ त्यहीँ नै हाम्रो मन हुन्छ। सो परमेश्वरको वचनमा भन्दैछ, उनीहरूले चाहिँ मानिलिएको थियो कि उनीहरू चाहिँ पृथ्वीमा परदेशी र प्रवासी। अनि उनीहरूले चाहिँ नि 14 पदमा भन्दैछ, यस्तो मानिसहरूले, यस्तो कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिरहेको छन् भन्ने कुरा प्रष्टै हुन्छन्। सो कतिजना भित्र त्यो एउटा अन्तर्नाद छ, एउटा सुस्केरा छ। ऊ चाहिँ नि संसारको कुरालाई हेरेर सन्तुष्ट हुनै सक्दैन, किनभने उसलाई सन्तुष्ट गराउने संसारको कुरै छैन। तर हामी आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखीमै हामी सन्तुष्ट भइरहेका छौँ भने चाहिँ हामीले सम्झिरहेको छ यही नै हाम्रो रहिरहने सहर हो। तर अब वचनले हामीलाई के सिकाएको छ, यदि हाम्रो आशा चाहिँ संसारसम्म मात्रै छ भने चाहिँ हामी संसारको सबैभन्दा दुःखी मानिस हौँ, होइन? परमेश्वरको वचनमा हामीलाई पहिलो कोरिन्थी 15को 19 पदले के भनेको छ? पहिलो कोरिन्थी 15को 19 पदले हामीलाई भनेको छ, हामीले यो संसारको लागि मात्रै ख्रीष्टमा आशा राखेको छ भने चाहिँ हामी सबै मानिसहरू भन्दाखेरि दयनीय छौँ। हामीले आशा राखेको चाहिँ यही संसारसम्म मात्रै, सफलतासम्म मात्रै, खालि भिजासम्म मात्रै, खालि डकुमेन्टसम्म मात्रै, खालि पैसासम्म मात्रै, त्यतिमै राखेको छ भने चाहिँ हामी सबैभन्दा बेसी दयनीय। अब त्यस्तो मान्छे चाहिँ नि नेतृत्वमा पुग्यो भने के हुन्छ? त्यस्तो मान्छे चाहिँ नि माथि अरूलाई अगुवाई गर्ने गोठाला भने कस्तो हुन्छ है? त्यो मान्छे त उसको लागि नि विश्वासीको जीवन भन्दाखेरि पनि टाइथ इम्पोर्टेन्ट हुन्छ। आज लडन त त्यहाँ छ नि कतिवटा ठाउँमा है, विश्वासी विश्वासीलाई यति साह्रो बेसी खोजी गरेको चाहिँ टाइथ मात्रै हो। त्यो चाहिँ कसरी थाहा पाउँछ भने नि, अलिकति मोटो टाइथ ल्याउने छ भने चाहिँ त्यसको चाहिँ पुरा पछाडि त्यसलाई एकदम जय जय हुन्छ। अलिक कम्ती भेटी ल्याउने छ भने त्यसलाई याद गर्दैन। स्ट्यान्डर्ड चाहिँ त्यसरी स्ट्यान्डर्डाइज गर्छ आज ख्रीष्टको मण्डलीभित्र। त्यो दुःखलाग्दो कुरा हो, दुःखलाग्दो कुरा। हामीले सिक्नुपर्छ, हामी सेवकहरूले सिक्नुपर्छ। हाम्रो आशा चाहिँ के कुरामा छ, होइन भने नि रङ आइडियाजहरूमा, रङ आइडिया। कतिजनाको त एभ्री सन्डे मेसेज टाइथको मात्रै हुन्छ, कति पैसा ल्यायो कति ल्याएन त्यति मात्रै छ, त्यहाँदेखि उता केही पनि छैन। एउटा प्राणको मूल्य के छ, what is the value of life, त्यो मान्छेले बुझ्दैन है। सो वचनले यहाँ के भन्दैछ हेर्नुहोस् है, यहाँ वचनले हामीलाई सिकाउँदैछ कि यस्तो यस्तो कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिरहेको छन् भन्ने प्रष्ट हुन्छ। यो हिब्रूको किताब 13 अध्याय अनि 14 अध्यायलाई पढ्दै गर्दाखेरि। तर पहिलो कोरिन्थी 15:19 पद अनुसार चाहिँ हामीले संसारसम्म मात्रै आशा राखेको छौँ ख्रीष्टमा। ख्रीष्टमा राखेको आशा चाहिँ त्यति मात्रै हो। चङ्गाई चाहिँदाखेरि प्रभुकोमा जाने, गाह्रो पर्दाखेरि प्रभुकोमा जाने। तर प्रभुले त भन्नुभयो, हेर सानो बगाल, वचनले हामीलाई के भनेको छ, मैले चाहिँ तिमीहरूको लागि एउटा राज्यलाई तयारी पारेको छु। लुकाको किताबमा प्रभु येशू ख्रीष्टले लुका किताब 12 अध्यायमा चेलाहरूलाई के भन्नुभयो, परमेश्वरको चाहिँ शुभ इच्छा छ, उहाँले चाहिँ तिमीहरूलाई राज्य दिन चाहनुहुन्छ। He wants to give you kingdom. हामीलाई चाहिँ राज्य दिन चाहनुहुन्छ नि त। तर यदि हामी त्यो राज्यलाई नहेरेर चाहिँ यहाँकै पृथ्वीकै सीमित कुराहरूलाई मात्रै हेर्छौँ भने चाहिँ हामी जस्तो दुःखी त कोही पनि छैन। परमेश्वरको वचनले के भन्दैछ, यसरी भनेको छ लुकाको किताब 12 अध्यायको 32 पदमा, सानो बगाल नडराऊ, किनकि तिमीहरूलाई राज्य दिन तिमीहरूको पिता प्रसन्न हुनुहुन्छ। He wants to give us kingdom. उहाँले चाहिँ राज्य दिन चाहनुहुन्छ। तर अब हाम्रो आशा चाहिँ यी सीमित कुरासम्म मात्रै छ भने चाहिँ नि हामी गलत चालहरू चल्नु थाल्छौँ। हामी गलत प्रकारले हामीले नि मानिसहरूलाई हाम्रो मुठीमा राख्न चाहन्छौँ। यीशु ख्रीष्टले स्वतन्त्र गराउनु भएको मान्छेलाई चाहिँ नि हाम्रो परम्पराले हामी बाँध्नु चाहन्छौँ। यीशु ख्रीष्टले छुटकारा दिनुभएको मान्छेलाई चाहिँ नि हाम्रो के भन्नु धर्मविधिहरूले हामीले बाँध्न चाहन्छौँ। जसरी फरिसी शास्त्रीहरूले चाहिँ त्यही व्यवहार गरिरहेको थियो। उनीहरूले के गर्दै थियो, उनीहरूले ऊँट चाहिँ निलिहाल्थ्यो, भुसुना चाहिँ चाल्थ्यो। अचम्म किसिमको चाल्ने थियो उनीहरूको। भुसुना चाहिँ चालिन्थ्यो, ऊँट चाहिँ कप्लक्कै निल्दिन्थ्यो उनीहरूले आफै। मजाले पचाएर डम्मै भएर बस्थ्यो। अनि भुसुना सुप र पुदिनाको चाहिँ उनीहरूले पुरा हिसाब किताब देखाइदिन्थ्यो, तर ऊँट चाहिँ अलरेडी निलिसकेको हुन्थ्यो। यो सानो मेन्टालिटीसँग जिरहेको थियो। त्यो चाहिँ परमेश्वरको राज्य होइन, त्यो चाहिँ मान्छेको राज्य हो। सो प्रभुले के भन्नुहुँदैछ, अब यहाँ हिब्रूको किताब 11 अध्यायको 13 र 14 पदमा पढेँ नि अहिले भर्खरै, प्रतिज्ञा गरेको कुरा प्राप्त नगरी तिनीहरू सबै विश्वासैमा मरे, तर टाढाबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। यस्तो कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिरहेका छन् भन्ने कुरा प्रकट प्रष्ट छ। म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँ प्रभुमा बढ्नु भएको दिनदेखि के तपाईँले पनि त्यो देशलाई खोज्दै हुनुहुन्छ कि यही देश नै हो हाम्रो, यति चारवटा दिवार नै हो, हामीले देखेको सिमाना जमिनको सिमाना मात्रै हो, के चाहिँ हामीले खोज्दैछौँ? बाइबलमा त खोज भनेको छ नि त। अनि खोज भनेको मान्छेले चाहिँ राम्रोसँगले नपढी खोज्नु भनेको छ भनेर संसारकै सबै खोजेको खोजेको गर्छ। तर खोज्नुभन्दा पहिला चाहिँ राज्यलाई खोज, परमेश्वरको राज्य र धार्मिकतालाई खोज भनेको छ नि त। सो त्यो राज्य र धार्मिकतालाई खोज्दै गर्दाखेरि चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ हामी बुझ्छौँ कि हामी चाहिँ यो पृथ्वीमा प्रवासी र परदेशी मात्रै हौँ, नथिङ मोर देन that. अब त्यो बुझ्यो भने हामी दुखित हुनु पर्दैन। सो म कतिजना मान्छेहरूलाई भेट्छु, साह्रो दुखित छ, तपाईँ किन यति साह्रो दुखित हुनुभएको भन्दाखेरि नि पृथ्वीको सीमित कुराको लागि है हामी दुखित नै हुनु हो भने चाहिँ नाश हुँदै गरेको हाम्रो समय र सिमाना हाम्रो जातिको लागि हामी दुखित हुनुपर्छ। प्रभुले के भन्नुभयो? ओ यरूशलेमको छोरीहरू, मेरो लागि नरुव, तिमीहरू कसको लागि रुव? आफ्नो सन्तानको लागि रुव। दुखित नै हुनु, नत्र भने किन दुखित हुनु?
है, के कुरा चाहिँ पुगेको छैन? पृथ्वीमा त हामी परदेशी र प्रवासी मात्रै रहेछौँ त अन्त। हजुर, विज्ञानले पनि के भन्छ, खुसी हुनुको लागि चाहिँ नि हाम्रो अनुहारमा कम्ती मसल्स चाहिन्छ अरे। हाँस्नुको लागि चाहिँ नि है कम्ती मसल्स युज हुन्छ अरे। तर दुखित भएर बस्नुको लागि यति साह्रो बेसी मसलले पनि काम गर्नुपर्छ अरे। यताको मसलले फुल्लाउनु पर्यो, उताकोले तन्काउनु पर्यो, यताकोले खुम्चाउनु पर्यो, माथि निधार पनि खुम्चाउनु पर्यो, सबै। तर खुसी हुनुको लागि चाहिँ कम्ती मसल्स चाहिन्छ अरे शरीरमा पनि। अन्त कतिजना चाहिँ के छ, दुखितको फ्याक्ट्री भइरहेको छ। किन दुखित भएको भन्दाखेरि है, कुनै के भयो मेरो, यत्रो सानो गमला फुटिरहेको हुन्छ है, कुनै के उयो बाङ्गो भइरहेको रहेछ, दुखित भइरहेको छ। अन्त त्यसमा दुखित नहुनुहोस् न। वचनले पनि लेखेको छ, परमेश्वरले जे कुरालाई बाङ्गो बनाउनु भएको त्यसलाई हामीले सिधा बनाउन सक्दैन। त सक्दै त सक्दैन, अन्त किन दुखित हुनु? परमेश्वरले बाङ्गो बनाइदिनु भएको, छोडिदिनुहोस् त्यसलाई। रमाउने कारण है, हामीले रमाउनु पर्छ प्रभुमा। म चाहिँ प्रभुलाई चिन्छु। गर्व गर्नेले यो भनेर गर्व गरोस्, म परमेश्वरलाई चिन्छु र परमेश्वरले यो पृथ्वीमा चाहिँ के गर्नुहुन्छ अरे, न्याय, धार्मिकता र इन्साफलाई उहाँले कायम गर्नुहुन्छ। यर्मियाको किताब 9 अध्यायको 23, 24, 25 पदमा लेखेको छ। हामी चाहिँ त्यस कारणले गर्व गर्नुपर्छ, त्यस कारणले गर्दाखेरि रमाउनुपर्छ। ओ, म त त्यो परमेश्वरलाई चिन्छु, I know that God है, म त्यो परमेश्वरलाई चिन्छु जसले चाहिँ नि पृथ्वीमा त्यो कुरालाई कायम राख्नुहुन्छ। हेर्नुहोस् ल, यो पढौँ ल हामी एकपल्ट है। यर्मिया 9:23 यहाँ भन्दैछ, बुद्धिमानले आफ्नो बुद्धिमा होइन र शक्तिशालीले उसको शक्तिमा होइन, बलमा होइन, र धनीले पनि उसको धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्छ है, त्यो घमण्ड भन्ने शब्दलाई पनि नि इङ्ग्लिसमा चाहिँ, हिब्रू भाषामा चाहिँ हलाल भनेको छ। हलाल भनेको चाहिँ प्रशंसा भनेको, प्रेज भनेको है। त्यो घमण्ड भन्ने शब्द चलाएको छ नि, गर्व भन्ने शब्द चलाएको छ, त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ हलाल भनेको छ। हलाल भनेको चाहिँ प्रेज, प्रेज। जसले प्रशंसा गर्छ उसले चाहिँ यो भनेर प्रशंसा गर्नुपर्छ अरे कि म त्यो परमेश्वरलाई चिन्छु, त्यो परमेश्वरलाई म जान्दछु, जसले चाहिँ प्रेम, दया, इन्साफ अनि धार्मिकतालाई अभ्यास गर्नुहुन्छ यो पृथ्वीमा। किनभने म चाहिँ यो कुरामा रमाउँछु परमप्रभु परमेश्वर भन्नुहुन्छ। सो परमेश्वर रमाउने कारणमा चाहिँ नि हामी पनि रमाउनुपर्छ। अन्त यो जुन चाहिँ हिब्रूको किताब न, सरी, यर्मिया किताब 9 अध्यायको 24 पदमा लेखेको वचन अनुसार चाहिँ जो चाहिँ रमाउँछ, जो चाहिँ प्रशंसा गर्छ, उसले चाहिँ यो कुरामा प्रशंसा गरोस् कि परमेश्वरले चाहिँ पृथ्वीमा दया, इन्साफ र धार्मिकतालाई के गर्नुहुन्छ, उहाँले अभ्यास गर्नुहुन्छ। त्यो चाहिँ व्यवस्थाको सार हो वास्तवमा। मत्ती 23:23 मा त्यही लेखेको छ। फरिसी शास्त्रीहरूलाई के भन्नुभयो? तिमीहरूलाई धिक्कार छ, तिमीहरूले व्यवस्थाको ठुलो कुराहरूलाई छोडिसकेका छौ, जस्तो कि दया, इन्साफ र विश्वस्तता। त्यही वर्डलाई लेखेको छ, लको कुरा लेखेको छ। लफुल परमेश्वरलाई म चिन्छु, न्यायसँगले काम गर्नुहुने परमेश्वरलाई म चिन्छु। सो अब यहाँ हिब्रूको किताबमा आउनुहोस् है, यहाँ 19 पदमा पुगेकै छैनौँ हामी। आजको मेन थिम नै त्यहीँ छ नि त। सो यसरी 15 पदमा भन्दैछ, अब हिब्रू 11:15 मा, जुन देशबाट तिनीहरू निस्केर गएका थिए, यदि तिनीहरूले त्यस देशको विषयमा सोचेको भए त तिनीहरूलाई फर्किजाने मौका मिल्ने थियो। है, किन कतिजना मान्छे फर्किन्छ भन्नुहोस् त पुरानो कुरामा? म आज तपाईँहरूलाई भन्न चाहन्छु, निराश नहुनुहोस्। अतीतलाई लिएर, कुनै केलाई लिएर नि तपाईँ चुकचुकाउनुहुन्छ नि, कतिजना मान्छेकोमा साह्रो चुकचुकाउने बेहोरा हुन्छ, साह्रो चुकचुकाउने बेहोरा हुन्छ। त्यो चुकचुकाउने बेहोराले चाहिँ नि तपाईँ अघि जुन देशबाट निस्केर आएको नि, एक दिन तपाईँलाई त्यही देशमा फर्काएर पुऱ्याइदिन्छ। नगर्नुहोस्, त्यसले गर्दा नि निराश नहुनु भनेर परमेश्वरको वचनले निराश नहु भनेपछि चाहिँ टेर्नुपर्छ हामीले, घमण्डी हुनु हुँदैन। मलाई प्रभुले निराश नहु भनेको छ। तपाईँले कसको कुरा मान्नुहुने? शैतानले भनेको मान्ने कि प्रभुले भनेको मान्नुहुने? हजुर, प्रभुले निराश हु भनेको छ कि निराश नहु भन्नुभएको छ? हजुर, अन्त किन नमान्नु भएको? Why don't you obey? तपाईँलाई प्रभुले नै निराश हुनु भनेको भने चाहिँ है, हामीलाई योएलको किताबमा दुखी हो, रोअ भनेको छ नि, त्यो चाहिँ पश्चाताप गर भनेको छ नि।
त्यो सन्दर्भमा भनेको छ। तर निराश हु चाहिँ कहीँ पनि भनेको छैन, सुन्नुहोस्, निराश हु चाहिँ कहीँ पनि भनेको छैन। त्यो चाहिँ तपाईँको चोइस हो, त्यो चाहिँ तपाईँले शैतानको आज्ञा पालन गरेको हो। निराशापन आउँदैन भन्नुभएको छैन, निराश नहु भनेको छ। सो निराश नहु भन्नुको मतलब चाहिँ के हो? हजुर, त्यसको केही प्रकाश छ गहिरो? हजुर, निराश नहु भनेको चाहिँ निराश हो भन्ने तपाईँकोमा केही गहिरो प्रकाश छ कसैकोमा? हजुर, छैन रहेछ। निराश नहु भनेको चाहिँ निराश नहुने भनेको रहेछ। सो बेटर लिसन, ध्यान दिएर सुन्नुहोस्। प्रभुले निराश नहु भनेको छ भने चाहिँ मान्नुहोस्, आफैलाई भन्नुपर्छ निराश नहु। भजनकारले भनेको छ, ए मेरो मन किन खिन्न हुन्छस्, आफैभित्र त किन खिन्न हुन्छस्, परमेश्वरमा भरोसा राख्न भनेको छ। आफैसँग बात मारेको छ नि भजनकारले भनेको छ, भजन 42 अध्यायको 5 पदमा भनेको छ, ए मेरो प्राण किन चाहिँ त आफैभित्र निराश हुन्छस्, Why are you so downtrodden, किन चाहिँ त यति साह्रो, यति साह्रो त दुखी छस्, कास्ट डाउन छस्। त्यहाँ भन्दैछ ट्रस्ट इन the lord, परमेश्वरमा भरोसा गर है, होप इन गड, परमेश्वरमा आशा गर र म फेरि परमेश्वरको प्रशंसा गर्नेछु। सुन्नुहोस् है, हामीले नि परमेश्वरलाई प्रशंसा गर्न सिक्नुपर्छ। त्यसरी आउँछ नि निराशापन, भोलिको बिहान नयाँ करुणा आउँछ। हिजो राति रातभरि भूतको सपना देख्नुभयो, नसुताउनुहोस्, भोलिको बिहान नयाँ करुणा आउँछ। आमेन। मेटाउनुहोस्। करुणै नआउने भए त ठिकै थियो नि, तपाईँको एभ्री नाइट नै हरर नाइट बनाउन सक्नुहुन्छ, तर करुणा आउँदैछ भने चाहिँ नबस्नुहोस् त्यो ठाउँमा, मेटाउनुहोस् न, भइगयो त। अन्त नयाँ करुणा, नयाँ झरी। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। सो कतिजना चाहिँ के छ भने नि, यहाँ अब 15 पदलाई ध्यान दिएर हेर्नुहोस् है, सबैले हिब्रू 11:15 हेर्नुहोस्। यहाँ भन्दैछ जुन देशबाट तिनीहरू निस्केर गएको थियो है, जुन देशबाट निस्केर गएको थियो अब्राहम, कुन देशबाट निस्केको थियो?
पहिलो गवाई।
हजुर, कल्दीहरूको उरबाट निस्केको थियो होइन? हजुर, कल्दीहरूको उरबाट निस्केको छ। अर्को नाम पनि दिएको छ, तर अर्को ठाउँमा चाहिँ कल्दीको उर भनेको छ नि, क्याल्डियन्सहरूको। यो कल्दीहरू चाहिँ एकदम मन्त्रतन्त्र गर्नेहरू थियो। कल्दी भनेको चाहिँ टुनामुना गर्ने, डरलाग्दो। अनि त्यो देशबाट निस्केको थियो उनीहरू। त्यो देशबाट, त्यसमा उसले नि यदि चुकचुकाएको भए चाहिँ नि उसले जानु सक्थ्यो, he could go. अनि तपाईँ जति चुकचुकाउनुहुन्छ नि, जति निराशापनलाई ल्याउनुहुन्छ नि, तपाईँ फेरि त्यसमै फर्किन्छ। त्यहाँदेखि त कतिजना इजरायलीहरू किन टुनामुनामा फर्के, किन मान्छेहरू फेरि मूर्तिपूजक बनिन्छ? किन परमेश्वरमा आशा राख्नु जानेकै छैन नि त, परमेश्वरमा भरोसा गर्नु जानेकै छैन। यदि उसले परमेश्वरमा भरोसा गर्नु जानेको हो भने चाहिँ फर्किँदैन, जेसुकै होस् फर्किँदैन। है, आज मेरो लागि it was a bad day, तर भोलि बिहान त नयाँ करुणा आइहाल्छ। आमेन। रुवाई छ होला नि रातभरि, तर बिहान त हाँसो आइहाल्छ नि, भन्नु पऱ्यो नि। तर अब हाँसो आएको बेलामा पनि तपाईँ रुको रुको गऱ्यो भने त के गर्नु त अन्त? अब है, उज्यालो भएको छ, तपाईँले एकदम ब्ल्याकआउट पर्दा लगाएर बस्नुभयो भने त के गर्नु त? त्यो त तपाईँको चोइस हो नि त। आज बजारमा पाउँछ नि पर्दा, ब्ल्याकआउट, ब्ल्याकआउट भन्ने यस्तो खालको पर्दा पाउँछ कि त्यो पर्दाले चाहिँ बाहिरको उज्यालो एउटा पनि छिर्नु दिँदैन। तपाईँले पर्दा दोकानमा गएर जानुभयो भने सोध्नुहोस् ल, ब्ल्याकआउट भनेको कस्तो हुन्छ भनेर देखाइदिन्छ तपाईँलाई, उसले लगाएर डेमो पनि देखाइदिन्छ। हामीलाई नि यहाँ हामीले यो स्टुडियो हलहरूमा चलाउँदा हामीले ब्ल्याकआउट चलाउनुपर्छ, त्यसले साउन्डलाई पनि निकै रोक्छ। यहाँभित्रको लाइटलाई नेचुरल लाइट बनाउनुको लागि चाहिँ हामीले त्यो चलाउनुपर्छ। तर कतिजनाले चाहिँ नि जिन्दगीमा ब्ल्याकआउट पर्दा बोकिरहेको हुन्छ है, उज्यालो बिहान नयाँ करुणा आएको छ नि, सट्टै पर्दा लाउँछ। अन्त त डिप्रेस भएको मान्छेलाई अँध्यारोमा बस्नु मनपर्छ नि। तर तपाईँ यदि डिप्रेसनबाट जाँदै हुनुहुन्छ, एङ्सियस हुँदै हुनुहुन्छ भने नि तपाईँले बुझ्नुहोस् आफैलाई, मेरो लागि भोलिको बिहान नयाँ करुणा आउँदैछ, नयाँ करुणा आउँदैछ, म चाहिँ त्यो करुणामा हेर्नुपर्छ। जतिले उहाँलाई हेरे तिनीहरूको अनुहार उज्यालो भयो र कहिले पनि अँध्यारो हुने छैन। सो अर्को पालि मैले तपाईँलाई भेट्दै गर्दा तपाईँलाई निराशा देखेँ भने चाहिँ म तपाईँलाई हप्काउँछु है, यस्तो झुक्रिरहेको देखेँ भने चाहिँ है। बेटर चेन्ज गर्नुहोस्, प्रभुको आज्ञालाई पालन गर्नुहोस्, बेटर मानिहाल्नुहोस्। निराश नहु भनेर चाहिँ कसले भन्नुभएको हो? परमेश्वरले भन्नुभएको हो। निराश हुनु हुँदैन। ओहो, मेरो प्रभुले मलाई साँच्ची त निराश नहु पो भन्नुभएको छ त। निराशा आउँदैन भन्नुभएको छैन, निराशा आउँछ, तर भए पनि निराश नहु, किनभने पर्वतहरूले ठाउँ छोडे तापनि उहाँमाथि आशा राख्ने, उहाँको करुणामाथि भरोसा पर्नेहरू चाहिँ कोही पनि लाजमा पर्दैन, कोही पनि पर्दैन। यदि तपाईँले उहाँको करुणामा भरोसा परेको छ भने। भजन सङ्ग्रह कतिमा पो लेखेको छ? 46मा होइन? एकपल्ट पढौँ त हामी। भजन सङ्ग्रह 46 अध्यायमा, यहाँ मेरो नोट्समा छैन रहेछ, म पढ्छु ल, खोल्नुहोस् सबैजनाले। भजन सङ्ग्रह 46 अध्यायको 1देखि लिएर 3 पदसम्म पढौँ। 1देखि लिएर तलैसम्म पढ्यो भने अब यो फटाफट पढिदिन्छु ल। परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, यसकारण हामी निराश हुने छैनौँ, यसकारण हामी आत्तिने छैनौँ, यसै कारण हामी शङ्का गर्ने छैनौँ। आमेन। यसरी भन्नुपर्छ हामीले। सङ्कष्टमा सजिलैसँगले पाइने सहायक, सजिलैसँगले पाइने सहायक। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथुल पुथुल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसोस्, चाहे समुद्र गर्जोस्, फिज काडोस्, चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसको प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च बास गर्नुहुने पवित्र शरण स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुन्छ। कहिले गर्नुहुन्छ अरे? भोर पनि खोलिनु पर्दैन अरे, बिहान पनि भइसक्दा नसक्दा झिसमिसेमै सहायता गर्नुहुन्छ अरे। यो चाहिँ सत्य वचन हो नि त। This is the true word of God. त्यसले गर्दाखेरि निराश हुनु चाहिँ पाप है, सुन्नुहोस् है। पापको परिभाषा के हो हजुर? व्यवस्था भङ्ग गर्नु चाहिँ के हो? पाप हो। नडरा, निराश नहु भनेको चाहिँ के हो? आज्ञा हो, व्यवस्था हो। अब तपाईँले त्यसलाई भङ्ग गर्छ भने चाहिँ तपाईँ निराशा हुँदै गर्दा चाहिँ पाप गर्दैछ। कतिजनालाई पाप गर्नु मन परिरहेको छ हजुर? कसैलाई मन परेको छैन होला है। हो, त्यसले गर्दाखेरि चाहिँ निराशा भएर धर्मी फिलिङ नराख्नुहोस् है। तपाईँ निराशा हुँदाखेरि चाहिँ नि परमेश्वर तपाईँसँग इम्प्रेस हुन्छ जस्तै हुँदैन है। प्रभुले भन्नुहुन्छ फेरि एक दिन म तँलाई चिन्दिनँ भनिकन है, मेरो छोराले प्रचार गरेको थियो, तैँले किन टेरिनस् भन्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ आशामा आनन्द गर्नुपर्छ, आशामा आनन्द गर्नुपर्छ, सङ्कष्टमा स्थिर रहनुपर्छ, प्रार्थनामा लागिरहनुपर्छ, अतिथि सत्कारलाई कायम गरिरहनुपर्छ, खराबीलाई भलाइले जितिरहनुपर्छ, खराबीसँग पराजित हुनु हुँदैन है। यो चाहिँ वचन हो नि त, वचन हो। सो यहाँ वचनले भन्दैछ, जाति जातिहरू कोलाहल र राज्यहरू पतन हुन्छन् र जाति जातिहरूमा कोलाहल छ र राज्यहरू पतन हुन्छन्। उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ र पृथ्वी पग्लन्छन्। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबको परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। आमेन। यो चाहिँ वचन परमेश्वरको प्रतिज्ञा हो नि। प्रतिज्ञा भनेको चाहिँ के अरे? यदि भन्नुभयो भने उहाँले गर्नुहुन्छ। आमेन। सो हामी चाहिँ आउनुपर्छ त्यो शरण स्थानमा, त्यो शरण स्थानमा आउनुपर्छ। आऊ परमप्रभुको काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था, उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ, उहाँले धनुहरू भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ र उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्त हौ र परमेश्वर म हुँ भनी जान। कति बेला चाहिँ हामी प्रभुलाई चाहिँ परमेश्वर भनिकन चिन्छौँ भने हजुर, अत्तालिरहेको बेलामा है हजुर, त्यो निराश ओभर स्याड ड्यास भएको बेलामा होला है, उपुक्कै भएको बेलामा होइन, शान्त हुँदाखेरि, शान्त म सधैँ भन्छु नि, बेसी गरम भने कसैले चाहिँ के गर्छ, एउटा यत्रो पेपर ल्याउँछ, हावा पनि नचलाउने, हल्लाको हल्ला गर्छ, त्यो पेपरले हावा पनि दिँदैन भरे भन्दा चाहिँ उसको हात गलेर झन् गरम हुन्छ उसलाई। तर बाइबलले चाहिँ हामीलाई भन्दैछ, शान्त हो, शान्त हो। तपाईँको केस नि प्रभुलाई राख्नु जान्नु भने नि, किन मेरो प्रार्थना नसुनेको भन्दाखेरि हामी शान्तै त छैनौँ है। मनमा कुरा खेल्लाको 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 खेलाको खेलाको, साह्रो बेसी कुरा खेलाउँछ। झन् हामी लिडरसिपमा छौँ भने झन् बेसी अत्तालिन्छौँ। नडराउनुहोस् लिडरहरू, नअत्तालिनुहोस्, बेसी कुरा नखेलाउनुहोस्। प्रभुलाई भने नि, प्रभुलाई भन्नुहोस्। म सधैँ मेरो डायरी देखाउँछु नि तपाईँलाई, म चाहिँ डायरीमा लेख्छु, प्रभुलाई लेख्ने डायरी छ मेरो एउटा। प्रभु यस्तो है, लेखिदिन्छु त्यहाँ है। अन्त दिनभरि प्रार्थना हुन्छ, कोही कोही बेला त प्रार्थना पनि गर्नु पाउँदैन, हात राखेर सबैमा यसरी हात राखेर प्रार्थना गर्छु, प्रभु यी मेरो कुरा भनेको हिजकिया राजाले तपाईँको अगाडि लिएर आएको सनहेरिबको चिठी, मेरो पनि यहाँ एक दुईवटा पठाएको छ त्यस्तै, सनहेरिब त होइन, अब कुन चाहिँ हेरिब हो त्यसले नै पठाएको छ, त्यो पनि म तपाईँको अगाडि लिएर आउँछु। अनि ढुक्कै ढुक्कै हुँदैन, फेरि अत्तालिन्छ मन, फेरि चिठी खोलिकन प्रभुलाई देखाउँछु। तर मैले के देखेको छु भने नि, उत्तर देखेको छु त्यसमा। किनभने उहाँ चाहिँ सजिलैसँगै पाइने शरण स्थान हुनुहुन्छ नि। मान्छेलाई भन्यो भने है, मान्छेलाई भन्यो भने हुन्छ हुन्छ हवस् भन्छ, मान्छेले केही पनि गर्नु सक्दैन। सो बाइबलमा भन्छ, शान्त हो र जान, म परमेश्वर हो, जाति जातिमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। आमेन। जब हामी परमेश्वरको गुप्त स्थानमा आउँछौँ नि, उहाँ हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरको नजिक आऊ, उहाँ तिमीहरूको नजिक आउनुहुन्छ। सो हिब्रूको किताब अब फेरि आउनुहोस् है, हिब्रूको किताब 11:15 मा भन्दैछ। अब यो पोइन्टलाई भन्नुको लागि मैले तपाईँलाई भनेको, अब्राहमले नि यदि चुकचुकाएको भए चाहिँ नि ऊ फर्केर जानु सक्थ्यो अरे है, कल्दीहरूको उरमा फर्केर जानु सक्थ्यो ऊ। तर बाइबलले के भन्दैछ भने 15 पदमा भन्दैछ, जुन देशबाट तिनीहरू निस्केर गएका थिए, यदि तिनीहरू त्यही देशको विषयमा सोचेको भए तिनीहरूले फर्किजाने मौका मिल्ने थियो। त्यही देशको बारेमा चाहिँ कसैले सोचिरहेको हुन्छ, ओ उहिलेको दिनहरू कस्तो राम्रो थियो, उहिलेको दिनहरू है। पहिला म प्रभुमा आउनुभन्दा अगाडि त मेरो पुरा ग्लास फ्रेन्डहरू थियो, यस्तो ग्लास फ्रेन्ड है, के के फ्रेन्ड हुन्छ नि। मेरो एकदम फुटबल खेल्ने साथी, फुटबल टिम थियो है। हामी कहाँ कहाँ घुम्नु जान्थ्यो, फोटो निकालेर एल्बम निकालेर चुकचुकाउँदै गरेको हुन्छ कतिजना। कास त्यो दिनहरू क्या दामी थियो नि हौ, अहिलेको दिनहरू त बित्थाको दिन छ। प्रभुलाई विश्वास गरेकोदेखि त कष्टै कष्ट, गाह्रो पर्यो। अब तपाईँ खास कष्टै पर्दै थियो, गाह्रै पर्दै थियो भने चाहिँ तपाईँ त्यही बाटोमा हिँड्दै हुनुहुन्थ्यो जुन चाहिँ बाटो चाहिँ सही थियो तपाईँको लागि। किनभने साँघुरो बाटोमा हिँड्दाखेरि गाह्रो हुन्छ, प्रभुले भन्नुभएको छ। अब यसरी लेखेको छ, 7 अध्यायको उपदेशकको किताब 7 अध्यायको 10 पद, उपदेशक 7:10 खोल्नुहोस् त सबैजनाले। सो कतिजनाले भन्छ नि उहिलेको दिन पहिला त कस्तो राम्रो लुगा पाउँथ्यो, चामल पाउँथ्यो, पिठो पाउँथ्यो। अब त्यो छैन, त्यो दिन छैन। ठिकै छ, कुरा गर्नु मिल्यो, तर त्यो दिन चाहिँ छैन, याद राख्नुहोस्। It is no more there, no more there. है, त्यो उहिले त बाजेको पालोमा पैसा त गन्थ्यो डालोमा भनेको कुरा भइगयो नि त त्यो है। सो उपदेशक 7:10 के भन्दैछ पढौँला हामी। उपदेशक 7:10 पद सबैले पाउनुभयो? उपदेश Ecclesiastes chapter 7 verse 10 पायो सबैले? हजुर, ननिदाउनुहोस् ल, ननिदाउनुहोस् कोही पनि। उपदेशक 7:10 पद पढौँ ल, 1 2 3। उहिलेका दिनहरू अहिलेको दिनहरूभन्दा किन उत्तम थिए भनी नभन, किनकि यस्तो प्रश्न सोध्नु बुद्धिको कुरा होइन। आमेन। उहिलेको दिन त कस्तो राम्रो थियो, बारीमा पनि कस्तो फल्थ्यो है, अहिलेको दिनमा त्यस्तो छैन नभन्नुहोस्। आजको दिन कसले बनाउनु भएको हो? परमेश्वरले। जब त्यसो भन्नु मनपर्छ नि, हामीले भन्नुपर्छ This is the day that the Lord has made. आजको दिन परमेश्वरले बनाउनु भएको हो, म यसमा प्रसन्न छु। उहिलेको दिन जस्तै भएको भए, उहिलेको दिन सबैजनाको नि, उहिलेको दिनको कथा कस्तो हुन्छ याद छ? हाम्रो नेपाली जातिहरूको कथा कस्तो हुन्छ याद छ? हाम्रो बाजे बराजुहरू त मण्डल थियो अरे नि, सबैले भन्छ, हो कि होइन भन्नुहोस् त? हो, मैले भनेको सही हो? बाजे बराजु चाहिँ के थियो? मण्डल, पुरा जग्गा जमिन थियो अरे। सुन्नु भएको? को कोले सुन्नु भएको? हजुर, हजुर, जुममा हुने को कोले सुन्नु भएको? मण्डल थियो अरे, पैसावाला जमिनदार। हेर्नुहोस् त, सबैको रहेछ त, त्यस्तै कथा रहेछ त अन्त है। अहिले त हाम्रो खुट्टा टेक्ने जमिन पनि छैन। अघि हिब्रू किताब के भन्दैछ? अब्राहमले चाहिँ के मानिलिएको थियो अरे? ऊ चाहिँ यो संसारमा के हो? परदेशी र प्रवासी। अब्राहमले पनि, ओह, हाम्रो पनि उर देशमा त कस्तो धनी थियो अरे नि, धनी थियो अरे नि है। त्यहाँदेखि मान्छेले पुरा साइनो केलाउनु थाल्छ, फलानु साइन्टिस्ट है, फलानु अफिसर, फलानु नेता है, मेरो बाजेको साथीको बोजूको कुनी को कसो कुनी कहाँबाट कुनी कसरी आफ्नो बनाइरहेको हुन्छ उसको। त्यस्तो गऱ्यो भने सबैजना आफ्नो पर्छ नि, आदमकै सन्तान त हो। त्यस्तो हो भने त सबैजना आफ्नो पऱ्यो नि त। अन्त मान्छेले चाहिँ के हुन्छ, त्यस्तो चुकचुकाउँछ, पुरा चुकचुकाउने बानी हुन्छ। उहिलेको दिन साह्रै राम्रो थियो, उहिलेको दिन। तर बाइबलले भन्दैछ उहिलेको दिन राम्रो थियो नभन, उहिलेको दिनहरू अहिलेको दिन भन्दाखेरि किन उत्तम थियो? त्यस्तो कुरा गर्नु चाहिँ के अरे? ज्ञानको कुरा होइन अरे, बुद्धिमानी कुरा होइन। तर यो मान्छे हिब्रूको किताब 11:15ले भन्दैछ, जुन देशबाट तिनीहरू निस्केर गएका थिए, यदि तिनीहरूले त्यही देशको विषयमा सोचेको भए तिनीहरूलाई फर्केर जाने मौका थियो। सो त्यहाँ तपाईँले लेखिराख्नुहोस्, उपदेशक 7:10 लेखिराख्नुहोस्। हिब्रूको किताब 11:15मा उपदेशक 7:10 लेखिराख्नुहोस् तपाईँको बाइबलमा, सो that हामीले बुझौँ उहिलेको दिन कुनै के अरे त्यस्तो अरे होइन, आजको दिन म सास फेर्दैछु, म आजको दिन प्रभुलाई चिन्छु, आजको दिन म प्रभुलाई जान्दछु है, त्यो चाहिँ मेरो लागि मोर इम्पोर्टेन्ट हो, त्यो चाहिँ मेरो लागि अझै इम्पोर्टेन्ट हो। सो यहाँ भन्दैछ उनीहरूले यदि त्यसको विषयमा सोचिरह्यो भने, कतिजना प्रभुलाई विश्वास गरेर पनि नि त्यस्तै कुराहरू सोचिरहेको हुन्छ, उहिलेको दिनहरू कस्तो राम्रो थियो, आज कतिजना प्रभुको सेवकाईमा गर्नु निस्केको होला, उहिले मेरो प्रभु सेवकाई नगर्दाखेरि त मेरो के के धन सम्पत्ति थियो, यो थियो, त्यो थियो। तपाईँले त्यो सोचिरहनुहोस् त, एक दिन नि तपाईँ बिस्तारै बिस्तारै त्यही कुरामा फस्दै जान्छ। तर आउनेवाला सहरलाई हेऱ्यो भने चाहिँ नि हामी यो मानिलिनलाई तयारी हुन्छ, हामी चाहिँ यो संसारमा चाहिँ, यो पृथ्वीमा चाहिँ हामी परदेशी र प्रवासी मात्रै हौँ भनिकन। अनि त्यो मानिलियो भने चाहिँ नि हाम्रो लगानीहरू, हामीले किनेको चिजबिज, हामीले बनाएको घर है, त्यो सबै कुराहरूसँग नि हाम्रो हृदय टाँसेकै हुँदैन। तर हामी मौका खोज्छौँ, यो कुराले चाहिँ कसरी परमेश्वरको महिमा गर्न सक्छ, यो कुराले चाहिँ कसरी प्रभुलाई अनर गर्न सक्छ। We'll always look for that chance. होइन भने चाहिँ हामी उहिलेको दिनकै कथामा बस्छौँ। अब यहाँ हिब्रू किताब 16 पदले भन्दैछ, तर तिनीहरू चाहिँ अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्। है, स्वर्गीय देशको इच्छा, स्वर्गीय देश छ एउटा। फिलिपी 3:20 पदले भन्छ हाम्रो नागरिकता चाहिँ कहाँ छ? स्वर्गमा छ। छ नागरिकता स्वर्गमा? हजुर भनेर हुँदैन नि फेरि है। त्यहाँ पनि एउटा बही खाता पल्टाउँछ भनेको छ, त्यहाँ पनि एउटा रेकर्डको रेजिस्टर छ भनेको छ। तपाईँले के भने यो मान्छेले भन्दै हुनुहुन्छ, म देखाइदिन्छु। म तपाईँलाई जे पनि भन्छु नि वचनमा लेखेकै कुरा भन्छु, किनभने वचनदेखि बाहिर कुरा गऱ्यो भने त्यो फिलोसफी हुन्छ। फिलोसफीको विषयमा मैले नै प्रचार गरेको छु, फेरि नभएको कुरा भन्यो भने त्यो बित्थाको कुरा हुन्छ है। भजन सङ्ग्रह नि खोल्नुहोस् ल, कतिमा छ भने नि, भजन सङ्ग्रह 87को 5 अनि 6 पदमा लेखेको छ। 87को, भजन सङ्ग्रह 87को 5 अनि 6 पदमा लेखेको छ यो वचन। तपाईँले खोलेर हेर्नुहोस्, खोलेर हेर्नुहोस्, 87को 5 अनि 6 पद।
इनफ्याक्ट म कहाँदेखि पढ्छु भने नि, 3 पददेखि पढ्छु। 3 पददेखि पढ्छु। यहाँ लेखेको छ, हे परमेश्वरको सहर, तिम्रो विषयमा महिमामय कुराहरू भनिएको छ। मलाई स्वीकार गर्नेहरूमध्ये म राहाब र बेबिलोनलाई दर्ता गर्नेछु। पलिशत, टुरोस र कुशलाई समेत म भन्नेछु, यो चाहिँ सियोनमै जन्मेको थियो। प्रभुलाई स्वीकार गर्नेहरू, प्रभुको नामदेखि नलजाउनेहरूलाई चाहिँ प्रभुले भन्नुहुन्छ अरे, यसको नाम छ यहाँ, चाहे त्यो राहाब नै किन नहोस्, चाहे त्यो पलिशत नै किन नहोस्, चाहे त्यो बेबिलोन नै किन नहोस्, चाहे त्यो टुरोस नै किन नहोस्, त्यसले मलाई स्वीकार गरेको छ, मेरो कुरालाई मानिलिएको छ है, त्यो पवित्र सहरलाई उसले हेरेको छ भन्ने चाहिँ म भन्छु यस। त्यहाँदेखि सियोनको विषयमा चाहिँ यो भनिनेछ, यो र त्यो त्यहीँ जन्मेको थिए अनि सर्व उच्च परमेश्वरले नै त्यसलाई स्थापित गर्नुहुनेछ। परमप्रभुले मानिसहरूको नाउँ दर्ता बहीमा लेख्नुहुन्छ है। दर्ता बही भनेको के हो? रेकर्ड रेजिस्टर है। जन्मिन्छ नि नानी एउटा हस्पिटलमा, त्यो नानी जन्मिएपछि चाहिँ नि एउटा हरेक देशको एउटा डिपार्टमेन्ट हुन्छ, ब्युरो भन्छ त्यसलाई, ब्युरो अनि स्ट्याटिस्टिक्स डिपार्टमेन्ट भन्छ त्यसलाई। ब्युरो र स्ट्याटिस्टिक्स डिपार्टमेन्टले चाहिँ के गर्छ भने नि, त्यसमा चाहिँ जन्मेको डेट अफ बर्थ लेख्छ। त्यसले के दिन्छ? एउटा प्रमाणपत्र दिन्छ। त्यो डेट अफ बर्थ है, त्यसमा चाहिँ के लेखेको हुन्छ? यो नानी चाहिँ फलानाको छोरा हो, फलानाको छोरी हो, अनि यो चाहिँ यति तारिकको दिन यो समयमा फलाना हस्पिटलमा या कुनै पनि ठाउँमा जन्मेको थियो। त्यो चाहिँ के हो? दर्ता बही हो, दर्ता बही। सो जब पनि एउटा मान्छे नयाँ गरी जन्मिन्छ नि, उसको नाम चाहिँ कहाँ लेखेको हुन्छ? रेकर्ड रेजिस्टरमा है। जब एउटा मान्छे नयाँ गरी जन्मिन्छ, जब एउटा मान्छेले पापको क्षमा पाउँछ त्यति बेला होइन, जब नयाँ गरी जन्मिन्छ त्यति बेला लेखेको हुन्छ। त्यसले गर्दाखेरि उद्धार, त्यहाँदेखि नयाँ जन्म, त्यहाँदेखि मुक्ति, त्यहाँदेखि अनन्त जीवन रेकर्ड रेजिस्टरमा चाहिँ लेखिदिएको हुन्छ। एक दिन चाहिँ हेर्छ, लेखेको हुन्छ त्यहाँ, यहाँ चाहिँ छ कि छैन उसको नाम, उसको नाम छ कि छैन त्यहाँ हेर्छ, दर्ता बही छ। सो हिब्रूको किताब 11 अध्यायको 16 पदले भन्दैछ, तिनीहरूले चाहिँ अझै उत्तम देश अर्थात् यस स्वर्गीय देशको इच्छा गर्छन्। यसैकारण परमेश्वर तिनीहरूका परमेश्वर भनी पुकारिनु शर्माउनुहुन्न, किनकि उहाँले तिनीहरूको निम्ति एउटा सहर तयारी पारिराख्नु भएको छ। He's prepared a city, एउटा सहर है, सहरको अधिकारी। त्यसले गर्दा don't miss it, यसलाई मिस गर्नु हुँदैन हामीले। हाम्रो भरोसा चाहिँ नि यहाँको पृथ्वीकोमा मात्रै छ भने चाहिँ नि हामीले मिस गर्छौँ त्यसलाई। यहाँको त केही छैन लानु, यहाँबाट हामी केही लिएर पनि आएको होइन, यहाँ केही लगेर जानु पनि छैन। पहिलो तिमोथी 6 अध्यायले भन्छ, 6:6 भन्छ, हामीले दुनियाँमा केही ल्याएनौँ, यहाँबाट केही लानु पनि सक्दैनौँ, केही पनि लानु सक्दैनौँ। तर विश्वाससँगको भक्ति नै ठुलो लाभ हो है। हामीलाई खानु र पिउनु भएपछि चाहिँ नि हामी धन्यवादी हुनुपर्छ। प्रभु धन्यवादी, आज मैले खाएँ, आज मैले पिएँ, आज म उठेँ, आज म सुतेँ, धन्यवाद। भोलिको दिन तपाईँले जान्नुहुन्छ। अनि म के गर्छु, मलाई दिएको सारा बल, सारा शक्ति, सारा समझले म उहाँको आज्ञा पालन गर्छु। उहाँलाई प्रेम गर्नु भनेको नै उहाँको आज्ञा पालन गर्नु हो नि। I will follow that command. भोलिको दिन मेरो लागि नयाँ दिन हो, परमेश्वरलाई प्रेम गर्ने नयाँ दिन। भन्नुहोस् त, भोलिको दिन परमेश्वरलाई प्रेम गर्ने नयाँ दिन हो। अनि परमेश्वरलाई प्रेम गर्नु भनेको उहाँको आज्ञा पालन गर्नु हो। आमेन। भोलिको दिन चाहिँ नि मलाई घुम्नुलाई दिएको होइन, उहाँलाई प्रेम गर्नुलाई दिएको। पर्सिको दिन अझै प्रेम गर्नुलाई है, फेरि अझै अर्को पर्सिको बादमा पनि अर्को दिन आयो भने अझै प्रेम गर्नुलाई दिएको, अझै आज्ञा पालन गर्नुलाई दिएको। त्यही हो, त्यही हो परमेश्वरको काम। That is called the work of God. त्यसलाई चाहिँ परमेश्वरको काम भन्छ। सो अब यहाँ भन्दैछ, अब 17 पदमा हेर्नुहोस् है, विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसाकलाई बलि चढाए। अब त्यो प्रवासी मात्रै भएको छैन, अब अब्राहमको एउटा जाँच हुँदैछ। अनि त्यति बेला चाहिँ उसले इसाकलाई बलि चढाए र उनले प्रतिज्ञाहरू पाएका थिए, तापनि एउटै छोराको बलिदान चढाउन उनीहरू तयारी भए। अब परमेश्वरले चाहिँ के भन्नुभएको थियो भने, इसाकमा नै तेरो सन्तान आकाशको तारा जत्तिकै हुन्छ, तर त्यसो भनेको छोरालाई चाहिँ फेरि लगेर बलिदान चढा भन्दाखेरि त अब हामी हो भने त वाइज भइहाल्छौँ नि है, ओभर वाइज हुन्छौँ नि। त्यस्तो त हुनै सक्दैन, किनभने प्रभुले नै भन्नुभएको हो, यो छोराबाट चाहिँ आकाशको तारा जत्तिकै सन्तान आउँछ। पक्का पनि शैतान बोलेको होला। यहाँ त्यही भनेर लेखेको छ नि, विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए, तापनि आफ्नो एउटै छोराको बलिदान चढाउन उनी तयार भए। यिनैको विषयमा यसो भनेको थियो, इसाकद्वारा नै तेरो सन्तानको नाम रहनेछ। अब इसाकलाई मारेको भए त कसरी सन्तानको नाम रहन्थ्यो? रहनै सक्दैन थियो नि त। तर भए पनि उसले विश्वास गरे अरे। अनि विश्वास गर्ने आधार चाहिँ के थिएछ? What was the ground? त्यो चाहिँ भर्स 19मा लेखेको छ, परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इसाकलाई फिर्ता पाए। सो के गरेको थियो उसले चाहिँ? उसकोमा चाहिँ के विश्वास थियो अरे याद छ? लगेर इसाकलाई बलिदान चढाइदिन्छु। हुन त प्रभुले भन्नुभएको छ, योद्वारा नै तेरो सन्तान आउँछ भनिकन, तर भए पनि म लगेर बलिदान चढाइदिन्छु, किनभने यो बलिदान भयो भने प्रभुले अघि साराको कोखलाई, मरेको कोखलाई खोल्नु सक्नुभयो भने चाहिँ यो मरेको इसाकलाई पनि प्रभुले फेरि जिउँदो बनाउन सक्नुहुन्छ। त्यो पो थियो त विश्वास, अब्राहमले गरेको विश्वास, भरोसा। भरोसा चाहिँ नि त्यो लेभलको थियो। त्यसलाई चाहिँ नि ट्रस्ट भन्छ, त्यसलाई चाहिँ ट्रस्ट भन्छ। विश्वास त अघि गरे नि, तेरो देश, तेरो पिताको जहान, कुटुम्ब छोडेर सबै तँसँग भएको लिएर जा, धन सम्पत्ति लगेर जानु त ठुलो कुरा थिएन। मजा पनि आइरहेको थियो होला, वाक्कै भइसक्थ्यो होला घरको मान्छेसँग। मजा आइरहेको थियो होला एक दुई दिन त, होइन? घरको मान्छेसँग वाक्कै हुन्छ नि कोही कोही बेला। वाक्कै भने के भन्छ, ओ, म कहीँ जानु मन पर्यो, कहीँ जानु मन पर्यो। बुढाबुढी झगडा पर्यो भने है जान्छ नि, कता कता जान्छ एक दुई दिन, नसेलिन्जेलसम्म। त्यहाँदेखि सेलिएपछि फेरि फर्केर आउँछ है। अर्को पनि अलिक तर्सिन्छ, जसलाई तर्साउनु पर्ने थियो त्यो पनि अलिक तर्सिन्छ, आउ न हौ अब त भन्न थालिहाल्छ है। तर अब्राहम चाहिँ फर्स्टको जाँदै गर्दाखेरि विश्वासको कदम सायद त्यतिको थियो या त्योभन्दा पनि बेसी थियो, तर यहाँ चाहिँ भरोसाको कदम थियो, भरोसा गर्नुपर्ने कुरा थियो, ट्रस्ट इन the Lord. अनि त्यो भरोसा चाहिँ नि परमेश्वरलाई मनपर्छ। त्यो भरोसा चाहिँ त्यो कुरा हो जसद्वारा चाहिँ नि तपाईँले अलौकिकलाई जोड्नुहुन्छ। त्यो दिन नि त्यो डाँडामा के भयो भन्नुहोस् त? त्यो डाँडा, जुन चाहिँ डाँडामा अब्राहम र अब्राहमको छोरा गएको थियो। अब इतिहास चाहिँ कस्तो थियो भने नि, तपाईँले उत्पत्ति किताब 22 अध्यायलाई पढ्नुभयो भने, जब परमेश्वरले बलिदान चढा भनेर भन्नुभयो नि, अब्राहमले सेकेन्ड थट पनि दिएन। तर अब्राहमको मनभित्र चलेको कुरा पवित्र आत्माले यहाँ लेख्नु भएको, लेखिहाल्यो त्यो कुरा। अब्राहमले चाहिँ के सोच्यो? जब तपाईँले परमेश्वरले जस्तै सोच्नु थाल्छ नि, त्यो कुराहरू लेखिन थाल्छ, परमेश्वरको इतिहासमा लेखिन थाल्छ। सो हिब्रूको लेखकलाई नि एक दिन परमेश्वरले यस्तो प्रेरणा दिनुभयो कि अब्राहमले चाहिँ के चाहिँ सोचेको थियो, त्यो डल्लै सोचको नि रेकर्ड रेजिस्टरबाट निकाल्यो अनि डाउनलोड गरिदियो, उसकोमा कपी पेस्ट गरिदियो स्वर्गमा भएको रेजिस्टरको। अब्राहमले के के सोचेको थियो, हाम्रो एभ्री थट्सहरू चाहिँ लेखेको हुन्छ नि त स्वर्गमा। त्यो पनि अयुबको किताबले भनेको छ, कसरी लेखिन्छ अरे भन्दाखेरि नि, त्यो चाहिँ नि ढुङ्गामा लेखेको हुन्छ अरे, स्टोन्समा, सिसामा, स्टोन्स हो कि या सिसा भनेको छ, दुईटामा एउटा भनेको छ, लेखेको हुन्छ अरे। फलामको कलमले चाहिँ त्यसलाई लेखेको हुन्छ अरे। त्यो लेखेको अब्राहमले के के सोचे नि, त्यो सबै सोचलाई लेख्यो त्यहाँ। सो हिब्रूको किताब 11 अध्याय लेख्दै गर्दाखेरि नि अब्राहमको विषयमा भन्नुपर्ने थुप्रो कुरा थियो, किन अब्राहमले सोचेको सही कुराहरू चाहिँ स्वर्गले नभनी गर्नै सकेन। अरूहरूको लागि एउटा भर्स, दुईटा भर्स है, दुई तिनवटा भर्स दिएको छ, तर अब्राहमको विषयमा नि लामो भर्स दियो।
लामो टाइम दियो, निकै लामो टाइम लिएर भन्यो, किनभने उसले गरेको कुराको चाहिँ स्वर्गले रिकमेन्ड गरेको छ। अब बाइबलमा के भनेको छ? बाहिरको खतना चाहिँ खतना होइन, खतना भनेको चाहिँ हृदयको कुरा हो। अनि बाहिरी यहुदी पनि यहुदी होइन, यहुदी भनेको भित्रको कुरा हो। सो जब एउटा मान्छेले नि भित्रीपट्टिबाट केही कुरा गर्नु थाल्छ नि, परमेश्वर खुसी हुनुहुन्छ त्यो मान्छेसँग भनेर लेखेको छ। ट्रु हार्टले गर्दै गरेको कुरामा चाहिँ नि परमेश्वर खुसी हुनुहुन्छ। रोमी किताब 2 अध्यायको 27 अनि 28 पदमा यो कुरा लेखेको छ। सो अब्राहमले के सोच्दै थियो लेख्यो, तर अब इतिहास चाहिँ कस्तो छ भने नि अब्राहम गयो मात्रै लेखेको छ। अब्राहमले विश्वास गर्यो, त्यो उसको लागि धार्मिकता भनेर मात्रै लेखेको छ। तर अब्राहम जाँदै गर्दाखेरि चाहिँ चारजना गएको थियो। दुईजना चाहिँ गधालाई डोर्याउने, आधी बाटोसम्म चाहिँ अब्राहम, अब्राहमको छोरा, त्यहाँदेखि दुईजना केटाहरू, चारजना गएको थियो परमेश्वरले देखाउनु हुने पर्वतको एउटा सर्टेन पोइन्टसम्म चाहिँ। तल तल त्यो पर्वत जब देख्नु थाल्यो तेस्रो दिनमा, त्यो देख्नु थालेपछि चाहिँ के भन्यो भने नि अब्राहमले भन्यो कि तिमीहरू दुईजना चाहिँ यहाँ गधा रुङ्दै बस, म र मेरो छोरा चाहिँ प्रभुलाई आराधना गरेर आउँछ भन्यो। त्यो दुईजना मान्छेको कथा पनि भन्नु पर्यो है, गधा रुङ्ने सेवकाई पनि छ एउटा। आधी बाटोसम्म गएर नि गधा रुङ्ने सेवकाई पनि हुन्छ कतिजनाको चाहिँ, जानु चाहिँ सँगै गएको हुन्छ, तर आधी बाटोदेखि चाहिँ ऊ चाहिँ गधा रुङ्नु पर्ने हुन्छ उसको, किनभने परमेश्वरको पर्वतमा त्यो दासहरूलाई पनि लगेको भए त तिनीहरूले छोरालाई बलिदान गर्नु दिने थिएन। कहाँ हुन्छ हौ हाम्रो राजकुमारलाई तपाईँले बलिदान गर्ने, यस्तो त हुँदैन भनेर इजाकलाई पनि दुई दुई पक्ष हुन्थ्यो होला, अब्राहम एकपट्टि, इजाक र दुईजना नोकरहरू एक पक्ष भएर परमेश्वरको कामलाई रोकिदिन्थ्यो होला, परमेश्वरको कामलाई रोकिदिन्थ्यो होला। तर के भयो भन्नुहोस्, अब्राहमले भन्यो तँहरू यहाँ बस, म र मेरो छोरा चाहिँ बलिदान चढाइकन फर्किन्छु। तर इजाक फर्किनेवाला चाहिँ थिएन एक किसिमले, तर भए पनि अब्राहमलाई थाहा थियो अरे मरेको भए पनि जिउँदो बनाइदिन्छ भनिकन। सो उसले भन्यो बलिदान गर्छु मेरो छोरालाई, मऱ्यो भने पनि यस्तो अलौकिक कुरा हुन्छ त्यो डाँडामा कि मेरो छोरा जिउँदो हुन्छ है। त्यो कुरा विटनेस गर्नु दिएन त्यो दासहरूलाई। किन विटनेस गर्नु दिएन भने नि रोमीको किताबले भनेको छ छोरा चाहिँ सधैँभरि घरमा रहन्छ तर दास चाहिँ रहँदैन भनेको छ। यूहन्नाको किताब 8 अध्यायमा भनेको छ, अनि रोमी किताब 4 अध्यायमा भनेको छ फरक, दास र छोराको फरक भनेको छ। रोमी किताब 8, यूहन्ना किताब 8 अध्यायमा के भनेको छ? पुत्र चाहिँ सधैँ घरमा रहन्छ तर दास चाहिँ सधैँ घरमा रहँदैन। सो पुत्रलाई चाहिँ नि उसले परमेश्वरको घरमा लग्यो, परमेश्वरको डाँडामा लग्यो, अनि दासलाई चाहिँ भन्यो तँहरू यहाँ बस्दै गर, तँहरू यहाँ बस्दै। त्यो रेफरेन्स पढिदिन्छु ल म लास्ट। यूहन्ना किताब 8 अध्यायमा छ यो, खोल्नुहोस् त सबैजनाले। यूहन्ना 8:35 लेखेको छ। यूहन्ना 8:35, यूहन्ना 8:35, 35। त्यहाँ के भनेर लेखेको छ? कमारा सधैँभरि घरमा रहँदैन तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। पुत्रलाई नै अब्राहमले लगेर गयो माथि, पुत्रलाई, कमारालाई लगेर गएन। परमेश्वरले पनि जहिले पनि नि पुत्रलाई लान्छ डाँडामा। आफ्नो पुत्र यीशु ख्रीष्टलाई पनि नि उहाँले कलवरीको डाँडामा लानुभयो। अनि जुन चाहिँ नक्सा अब्राहमले त्यो दिन कोरेको थियो नि, त्यही नक्साको ग्राउन्डमा, त्यही डाँडामा यीशु ख्रीष्टको पनि बलिदान भयो। अनि पुत्र चाहिँ के भयो? एक दिन जिउँदो भयो, जिउँदो भयो। सो परमेश्वर पिताले नि अब्राहमले जुन चाहिँ विश्वासको कदम चालेको थियो नि, त्यो विश्वासको कदममा नि आफ्नो पुत्रलाई खुल्लम खुल्ला बलिदान गर्नुभयो, खुल्लम खुल्ला। त हिब्रूको किताब 11 अध्यायले हामीलाई के भन्दैछ भने नि, विश्वासद्वारा चाहिँ अब्राहमले चाहिँ नि इजाकलाई फिर्ता पाएको थियो। अनि इजाक भनेको चाहिँ हाँस्ने कारण हो, रमाउने कारण हो। इजाकको नामको अर्थ चाहिँ लाफ्टर हो, लाफ्टर, हाँसो, हाँसो, हाँस्ने कारण। सो विश्वासद्वारा चाहिँ उसले पाए। त आज कुरा चाहिँ के छ त? यो सबैको निष्कर्ष चाहिँ के हो त? आज सिक्दै गरेको वचनको निष्कर्ष, हाम्रो विश्वास कहाँसम्म चाहिँ छ? अब्राहमको त्यो गधा रुङ्ने केटाहरू जस्तै छ कि तिनीहरू त मजाले गधा रुङ्गेर बस्यो है, उनीहरूको आफ्नै कथा थियो होला, गधासँगको जोक्स थियो होला, सेल्फी थियो होला है, मजाले सुत्यो होला, मजाले के के गर्यो होला। कतिजनालाई चाहिँ गधा रुङ्ने सेवकाई साह्रो मनपर्छ, तर पुत्रलाई चाहिँ नि उहाँले त्यो डाँडामा लानुहुन्छ। पुत्रलाई चाहिँ घरमा उसको नाम चाहिँ के भएको छ, दर्ता बहीमा उल्लेख गरेको छ, it is written, लेखिएको छ। अनि त्यसको चाहिँ नि एउटा समाज छ भनेर बाइबलले भन्छ। हिब्रू किताब 12 अध्यायमा चाहिँ नि त्यो मान्छेहरूको चाहिँ एउटा समाज मजाले भनेको छ। हिब्रू किताब 12 अध्यायको 22 अनि 23 पदमा त्यस्तो मान्छेहरूको चाहिँ नि एउटा समाज छ अरे। समाज, सोसाइटी, स्वर्गमा पनि एउटा सोसाइटी रहेछ। त्यो सोसाइटीमा चाहिँ नि उनीहरूको नाम लेखेको छ। स्वर्गमा नाउँ दर्ता भएको पहिलो जन्मेको सभा, धार्मिक मानिसहरूको आत्माको बिचमा मध्यस्थतामा, स्वर्गीय सहर, जीवित परमेश्वरको सहर, सियोन पर्वत, स्वर्गीय यरूशलेम, स्वर्गदूतहरूको आनन्द उत्सव। त्यसको नाम के के छ, सो मेनी सिटिज, यति साह्रो बेसी सहरहरू छ त्यहाँ है। एउटा समाज बनायो भने के हुन्छ है, ह्याप्पी सोसाइटी भनेर लेखिरहेको हुन्छ नि है, कुनै के हिल सोसाइटी, राम्रो राम्रो समाजको नाम जहिले पनि राम्रो राम्रो हुन्छ नि। यहाँ चाहिँ शक्तिशाली जिउँदो नामहरू छ, लिभिङ नेम्सहरू, यो चाहिँ जीवित नामहरू। आज हामी यो समयहरूमा जिउँदैछौँ। केमा चाहिँ छ हाम्रो आशा? प्रश्न चाहिँ यो छ, हाम्रो आशा चाहिँ के कुरामा राखेका छौँ? ख्रिस्टमा राखेको आशा चाहिँ यो पृथ्वीसम्म मात्रै छ, यो संसारसम्म मात्रै छ भने चाहिँ हामी सबैजना मानिसभन्दा दुखित छौँ। तर ख्रिस्टमा राखेको आशा चाहिँ अनन्त हो भने चाहिँ नि यो अनन्त आशालाई चाहिँ केही कुराले पनि उछिन्न सक्दैन। र मेरो प्रियहरू, आज हामीले यो कुरालाई सिक्दैछौँ। We are learning. आज हामी सिक्दै गर्दाखेरि हाम्रो आशालाई ठिकसँग राखौँ। पत्रुसले पनि भनेको छ, तिम्रो आशालाई ठिकसँग राख। पहिलो पत्रुस 1:13 हाम्रो आशालाई ठिकसँग राख्नुपर्छ, अनि हाम्रो भरोसामा हामी बलियो हुन्छौँ। यो दिन हो, यो दिन अब बेसी लामो समय छैन, अब लामो समय छैन, अब हामीले युग युग बिताउनु पर्दैन। तर त्यो कुराहरूलाई नि अब चाँडै पूर्णता हामी देख्छौँ। सो झन् त्यो दिन नजिक आएको हुनाले बाइबलले भनेको छ, एउटाले अर्कोलाई उत्साह देऊ, उत्साह देऊ, भन, यो कुरालाई सम्झाऊ, अनि हामी आशामा आनन्द गरिरहौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू सबैजना प्रार्थना गरौँ। यो प्रार्थना गर्दै गर्दाखेरि तपाईँहरू कतिजना हुनुहुन्छ you have lost your hope, तपाईँको आशालाई तपाईँले हराइसक्नु भएको छ। आज प्रभुलाई भन्नुहोस्, प्रभु मेरो आशालाई चङ्गाइ गरिदिनुहोस्। कतिपल्ट नै हामी चङ्गाइ चाहिँ शरीरको मात्रै माग्छौँ, तर आशा हराउनु भनेको चाहिँ नि प्राणको रोग हो। विश्वास कमजोर हुनु चाहिँ प्राणको शिथिलता हो। दर्शन गुमाउनु भनेको चाहिँ नि हाम्रो आत्मिकी, हाम्रो प्राणको आँखाहरू धुन्धुला हुनु हो, कमजोर हुनु हो। आज कुन चाहिँ केवल हामी शरीरको लागि मात्रै प्रार्थना गर्दैछौँ भने नि आज यति बेला मुख खोलिकन तपाईँ आफैले प्राणको लागि प्रार्थना गर्नुहोस्। अनि त्यति मात्र होइन, यो कुराको लागि क्षमा पनि माग्नुहोस्। कुन कुरामा चाहिँ तपाईँले आशा राख्दै गर्दाखेरि चाहिँ तपाईँले आफ्नो वास्तविक आशालाई गुमाउनु भएको छ, शरीरको कुरामा मात्रै आशा राखेर तपाईँ दुखित हुनुभएको छ भने, निराश हुनुभएको छ भने यति बेला तपाईँ आफैले प्रभुलाई भन्नुहोस्, मानिलिनुहोस्। किनभने वचनले भनेको छ, तिम्रो दोष लुकायो भने चाहिँ तिम्रो उन्नति हुँदैन, तर यदि तिम्रो दोषलाई मानिलियौ भने चाहिँ तिमीले कृपा दृष्टि पाउँछौ। आउनुहोस्, मुख खोलिकन हामी यति बेला प्रार्थना गर्न थालौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँको आशाको साथ तपाईँको बाटोलाई हेरिरहेका छौँ, तपाईँको मार्गलाई पर्खिरहेका छौँ र तपाईँको बाटो हेर्ने, तपाईँको मार्गलाई पर्खनेहरू जति चाहिँ कोही पनि लाजमा पर्दैन। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको सत्यताको लागि। जुन अनुग्रह, जुन सत्यता प्रभु तपाईँले आज हामीलाई देखाउनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज यहाँ सिकेको कुराहरू प्रभु, यहाँ बुझेका कुराहरू, पवित्र आत्मा परमेश्वर, आज साँच्चै नै त्यसलाई हामी कायम राख्न सकौँ प्रभु। तपाईँको वचन पहिलो कोरिन्थी 15को 19मा भन्दैछ कि हामीले चाहिँ ख्रीष्टमा आशा चाहिँ यो पृथ्वीसम्म मात्रै राखेका छौँ भने हामी सबैभन्दा दुःखी छौँ। हिब्रू 11को 15ले भन्दैछ, उनीहरूले यदि उनीहरू जुन देशबाट फर्केर आएको थियो त्यसमा फर्किने इच्छा गरेको भए त उनीहरू फर्कन सक्ने थियो, तर उनीहरूले चाहिँ त्योभन्दा अझै उत्तम देशको आशा राखेको थियो। प्रभु, आज हाम्रो आशाहरू बिमारी भएको छ, कमजोरी भएको छ, चङ्गाई गरिदिनुहोस्, तपाईँको रगतले धोइदिनुहोस्। मुख खोल्नुहोस् अनि भन्नुहोस्, त्यो ठाउँलाई भन्नुहोस् प्रभुलाई, प्रभु मेरो आशालाई चङ्गाई गरिदिनुहोस्। आज कतिजनाले यो होप हराउनु भएको छ। तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन, तपाईँलाई हरेक आत्मिकी कुराहरू केही जस्तो पनि लाग्नु छोडिसक्यो, तपाईँले पत्याउनु पनि सक्नुहुन्न। इनफ्याक्ट तपाईँलाई रिस उठ्दाखेरि तपाईँ त्यसको विपरीत बोल्ने भएको छ। आज तपाईँले मुख खोल्नुहोस् अनि क्षमा माग्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म क्षमा माग्छु यो कुराको लागि, किनभने त्यो घाटीबाट हामी जान्छौँ, we go through that valley. हामी त्यो अप्ठ्यारो बाटोबाट जाँदाखेरि, त्यो साँगुरो बाटोबाट जाँदै गर्दाखेरि थुप्रोपल्ट हाम्रो आशा मर्छ। परमेश्वरको वचनले भन्छ, जब आशा मर्छ त्यति बेला हृदय पनि रोगी हुन्छ भनेको छ, हार्ट पनि सिक हुन्छ। प्रभु, हाम्रो आशाहरू मरेको कारणले गर्दा कतिजनाको हृदयहरू रोगी भएको छ। यति बेला म तपाईँको चङ्गाइलाई म एक एकजनाको जीवनमा बोल्दछु। ए हृदय निको भइजा, ए आशा स्वस्थ भइजा, ए प्राण परमेश्वरको वचनलाई सुन, भित्रैभित्र खिन्न नहो, तर परमेश्वरमा भरोसा राख। प्रभु, आज यो कुरालाई म एक एकजनाको जीवनमा बोल्दछु अनि हामी तपाईँको दिनलाई हेर्न सकौँ। प्रभु, तपाईँको प्रभु साँच्चै नै आगमनमा प्रकट हुने महिमामा हामी आशा गर्न सकौँ, किनभने तपाईँको वचनले भन्छ यो कुरामाथि आशा राख्नेले चाहिँ आफैलाई पवित्र तुल्याउँछ। धन्यवाद प्रभु, आज सिकेको वचन एक एकवटा कुरालाई प्रभु म तपाईँको रगत लाउँछु, एक एकजनाको जीवनबाट नहराएको होस् पवित्र आत्मा। अनि त्यो निराशापनको ठाउँदेखि उभिकन, त्यो निराशापनको पापदेखि प्रभु उठिकन प्रभु आज साँच्चै नै बलियो हुन सकेको होस्, टकटकाउन सकेको होस् आफैलाई, अनि फेरि पनि तपाईँको आशामा उठ्न सकोस्, हिँड्न सकोस्। धर्मी जन चाहिँ सातैपल्ट लोट्यो भने पनि ऊ उठ्छ, लोटेको अवस्थादेखि चाहिँ उठ्न थालेको छ। ए प्राण उठ, येशू ख्रीष्टको नाममा उठ, उठ, उठ। र यो प्राणहरूमा म यति बेला यो कुरालाई बोल्दछु, अराइज, उठ, उठ, उठोस् प्रभु। सुन्नुहोस्, जसको कान छ, आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ, उठिकन हिँड्न थालेको होस्। धन्यवाद प्रभु, आज सिकेको वचनलाई प्रभु फेरि पनि तपाईँको हातमा राख्दै, थुमाको रगतलाई छर्कँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र फेरि हामी समय अनुसार भेट्नेछौँ। जय मसीह।